यो केटी चाहिँ भएर जन्मिया थियो भनेदेखि गाउँभरि पहिला गएर कम्तीमा एउटा घर एउटा बच्चो चाहिँ छोडिदियो यसले भन्थ्यो कि
लानु चौधरीले प्रचण्डलाई भनेको
अब जेन्जी पनि रेड जेन्जी रे, उसको झुटलाई पनि पत्याउने खाले झुट बनाउन सक्ने क्षमता भएको होइन त्यो मान्छे। त्यसको एउटा गुण हेर्नु, दुईवटा गुण भेटेको छु मैले।
पुष्पकमलको दालको।
एउटा गुण त्यसको के छ भने सुन्छ, सहन्छ, समय सापेक्षिक होइन, त्यही भइदिन्छ यो त्यही।
राजनैतिक विश्लेषक आर्थिक अभियन्ता बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
अब एक महिनाभन्दा पनि अगाडि बढ्यो जेनजी क्रान्ति विद्रोह भएको पनि, कता जाँदैछ देश? चुनाव हुन्छ कि हुँदैन?
देश त अगाडि बढ्छ।
संसद पुनर्स्थापना हुने हो कि के हो, कसो हो? अझै पनि क्लियर पिक्चर आएन, अन्यलतै छ। सर कस्तो लाग्दैछ तपाईँलाई, के हुन्छ ल भन्नु त?
95% संसद पुनर्स्थापना हुन्छ,
संसद पुनर्स्थापना हुन्छ कसरी?
95। नहुने भनेको एउटै मात्र शब्द, त्यत्रो मान्छेहरू मरेका छन् होइन, एउटा होइन 2.5%। त्यसकारण यो आन्दोलनबाट आएको सरकार भएको हुनाले यो सरकारलाई संविधान त ऊ चाहिँदैन भनेर जिकिर लिने हो एउटा आधार। दोस्रो आधार भनेको होइन भोलि पर्सि अर्को जेन्जीसम्म आउला र मेरै घर डढौला भनेर अनि न्यायाधीशहरूलाई होइन आन्तरिक प्रभाव पर्यो भने, मनमा आन्तरिक प्रभाव पर्यो भने होइन, भोलि बिहान घर थाहा छ नि त, मनमोहनको सरकारले गरे विघटन हो, विश्वनाथले पल्टाएका दिन बानेश्वरमा आएर हाम्रो केदारनाथको घरमा ढुङ्गामुढा गरे जस्तो एबाले ढुङ्गामुढा गर त थापा गाउँमा होइन, केदारनाथ उपाध्यायको घरमा भाइको घरमा ठटाएनन्। तत्कालीन अवस्थामा न्यायाधीशै थिए उनी सर्वोच्चकै होइन, के भयो होइन।
रेलिङ भाँच्यो, के भयो कसो भयो, अनेक कुराहरू भयो नि त्यो बेलामा त, मान्छे मरे क्यार आन्दोलन गर्दाखेरि अनेक कुराहरू भयो।
त्यो त्यसले गर्दाखेरि त्यसले गर्दा एउटा आन्तरिक रूपमा त्यो बच्चाहरूको रगतलाई याद गरेर निर्णयलाई पछाडि सारेर फागुनसम्मभन्दा पछाडि प्रमाणहरू यताउति अथवा पेशीहरूलाई चढाउनलाई त्यो गरेर अदालती प्रक्रिया, तैपनि यो अग्राधिकारवाला मुद्दा पर्न आउँछ हेर्नुहोस्, किनभने यो त अब राष्ट्रिय इस्यु हो नि त यो होइन,
त्यो त समग्र घटनाक्रम हेर्दा र संविधान हेर्दाखेरि चाहिँ संसद पुनर्स्थापना नै हुन्छ भन्ने बाटोमा गयो भन्ने तपाईँलाई लाग्यो है अहिले?
त्यो छ। अर्को त्यो वैधानिक सामन्तवादको दस्तावेजमा त संसदलाई तिनीहरूलाई त मैले त्यही दिन कति बेलुका राति प्रधानमन्त्री नियुक्ति गरे होइन, साँझतिर गरेको थियो होइन, धारा 61 भनेर लेखेको थियो होइन, समाचार आएको 3 मिनट पछाडि पोस्ट गरेको छु मैले।
हो,
वैधानिक सामन्तवादका है सञ्चालकहरूलाई दसैँ तिहार बिदा दिएर सुशीला श्रीमानले पठाइन्, फेस्टिभल भ्याकेसन भनेको छु मैले त्यसलाई। बानेश्वरे च्याउकटहरूलाई फेस्टिभल भ्याकेसन हो,
तपाईँले भनेको जुन दिन सुशीला कार्कीले यो देशको प्रधानमन्त्री नियुक्त भइन्, शपथ ग्रहण गरिन् अथवा प्रधानमन्त्री नियुक्त हुने बित्तिकै सुशीला कार्कीले शपथ ग्रहण गर्नुभन्दा अगाडि नै तपाईँले संसद पुनर्स्थापना हुन्छ भनेर भन्नुभएको छ है, लेख्नु भएको छ, रेकर्ड छ त्यो।
शपथै खाएको थिएन त्यो दिन। मैले संसद पुनर्स्थापना भनिनँ, ती सांसदहरूलाई छ नि बानेश्वरे च्याउकटहरूलाई दसैँ तिहारको बिदा फेस्टिभल भ्याकेसन दियो भनेको छु मैले।
त्यो भनेकै त्यही त हो नि होइन, संसद पुनर्स्थापना हुने भयो भने होइन तपाईँले भनेको भन्न खोजेको कुरा सिधा कुरा
हो एकदम एकदम संविधान यो वैधानिक सामन्तवादको दस्तावेज जिउँदो झन्झेलसम्म के चाहिँ आधारले त्यो अहिलेको सरकारको वैधता छ? बरु अवैध काम गरेको उपलक्ष्यमा महाअभियोगको प्रस्तावै लिएर आयो भने यसैका आधारले महाअभियोग पास भएर रिगल ढकाललाई युके गएर बस्ने अवसर पनि प्रदान हुनसक्छ। त यद्यपि त्यो नल्याउला यिनीहरूले, पास यिनीहरूले गर्नुपर्छ। चिन्तामणिका घर
होइन, जुक्ति निकाल्नु भएको छ नि त, राष्ट्रपतिले जुक्ति निकाल्नु भएको छ, बडो जुक्तिले संविधान बचाएको छ।
जुक्ति त्यही त हो नि।
निर्वाचनभन्दा बाँकीको विकल्पमा त सोच्ने स्थिति नै छैन नि अहिले भनेको।
जुक्ति सुन्नु जुक्ति भनेकै
निर्वाचनमा जाने नै सबभन्दा उपयुक्त, भरपर्दो, वैधानिक, शान्त विकल्प हो के, त्योभन्दा बाँकीको विकल्प के पनि छैन अहिले।
कहाँ केही होइन। ल अब सुन्नुहोस्, मलाई भन्नुहोस् न, सुन्नुहोस् न।
विकल्पहीन विकल्प हो कि निर्वाचन अहिले हाम्रो देशको लागि, निकासको लागि।
अब 6 महिनाभित्र भने 24 गते 6 महिना पुग्ने होइन, फागुनको 24 गते
अब 4 महिना 4.5 महिना बाँकी छ समय
न, सुन्नु न, फागुनको 24 गते 6 महिना पुग्ने होइन, त्योभन्दा 3 दिन अगाडिलाई तोकिया छ होइन, 3 दिन भने पछाडि आज 31 गइहाल्यो।
हो।
अब कार्तिक मङ्सिर पुस माघ 4 महिना पुरा 21 दिन, 4 महिना 21 दिन भने ठाउँमा एउटा 29को महिना होला 20 दिन, 4 महिना 20 दिन भने 140 दिनको कुरो, 140
अब 4.5 महिनामा यो देशमा चुनाव हुन्छ कि हुँदैन? सिधा प्रश्न त्यही हो नि त अहिले, दायाँ बायाँ अरू गर्नै परेन।
होइन, अरू हुँदै होइन।
4.5 महिनामा चुनाव हुन्छ कि हुँदैन नेपालमा?
चुनाव अब यसलाई पनि व्यङ्ग्यात्मक शब्द भनेको छु, तपाईँलाई त्यो प्रयोग गरौँ कि डाइरेक्ट भनिदिउँ।
सिधा भन्नु न,
म अब हुने निर्वाचनमा कुनै पनि हालतमा भाग लिन्छु, तर 21 गतेको तयारी छैन मेरो, फागुन 21लाई तयारी छैन।
फागुन 21 गते यो देशमा चुनाव हुँदैन भन्ने नै तपाईँलाई लाग्छ होइन त?
हुँदैन हुँदैन हुँदैन।
कन्फर्म हुँदैन फागुन 21 गते?
कस्तो अब कसरी हुन्छ, कसरी हुन्छ भने यहाँ सुन्नुहोस्, यो अहिलेको अवस्थाले जाने चुनावमा को? शेरचन्द ओली। शेरचन्द ओलीको जुन दिन भोट माग्न गयो अहिले त्यही दिन भदौ 24 गाउँमा हालत त्यो छ। भदौ 24 को गते नसरेसम्म यिनीहरूको गाउँ पस्न सक्दैनन्। यतिखेरको हालत भदौ 24 को छ, यी आँट गर्दैनन्। अनि रासोपाको रवि लामिछाने बाहिर नआइसक्लान्, झगडा गरेका गरै छन्। यिनीहरूलाई पनि अलिकति पछाडि भइदिएकै फाइदा छ हो, किनभने अस्तिको अलिकति अभियोग लाए पछाडि फेरि हस्ताक्षर गर्ने मान्छे त चाहियो, वातावरण त बन्नु पऱ्यो होइन।
त्यो अस्तिको हस्ताक्षर अन्त्य गइछ होइन अहिले? के छ के अन्त्य हिँड्यो?
अस्तिको त मनमा नै फिर्ता लिइहाल्यो नि, 25 लाख जतिले मनमा नै फिर्ता लिइहाल्यो नि, फिर्ता लिइसक्यो होइन, लिइसक्यो।
फिर्ता लिइसक्यो होइन? अस्ति गएर कागजमा त गऱ्यो तर मनबाट फिर्ता लिइसक्यो त्यो अहिले। त्यो हस्ताक्षरको छैन अहिले।
अब खोजेर त पाइने भए पो होइन।
ए ओके।
अनि अर्को नयाँ भन्ने जेन्जीहरूको तयारी के त?
पार्टी खुल्न थाल्यो नि त धमाधम सर। ऊ मिराज ढुङ्गानाले आज पार्टी खोल्ने घोषणा गरे, अर्को पुरुषोत्तम यादवहरू पार्टी खोल्ने तयारी गरिराखेका छन्, हर्क साम्पाङले पार्टी खोलिसके, वीरेन्द्रबहादुर बस्नेतको पार्टी दर्ता भइसक्यो। अहिले त निर्वाचन आयोगमा त पार्टी दर्ता गर्नेको लहरको छ, चुनाव आएको झल्को आएन र तपाईँलाई? यस्तै त हुन्छ नि चुनाव आउने वर्षमा, हेर्नु न सर।
वाणिज्य विभागमा होइन झन्डै 6 लाखवटा कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनीहरू दर्ता भएको छन् त्यसमा। 6 लाख हो, लाखमा, हजारमा होइन, करोडमा होइन, यहाँ हजारमा कम्पनी छैनन्। हालत त्यस्तो छ राज्यमा
त्यो त निर्वाचन आयोगमा चाहिँ पार्टी दर्ता गर्ने लहर चल्यो क्या।
छन्। अनि अब त्यो दल खोल्नु र कम्पनी रजिस्ट्रार कार्यालयमा फर्म खोल्नुमा अर्थ के भने company NIC Asia bank company limited त्यो काम लाग्ला हो, त्यो के अरे त्यो प्रभु बैङ्क कम्पनी लिमिटेड काम लाग्ला, सिद्धार्थ सिमेन्ट कम्पनी लिमिटेड काम लाग्ला, अरू कम्पनी लिमिटेड जम्मै त्यहाँ दर्ता भएको वाणिज्यमा कम्पनी लिमिटेड दर्ता भएर प्यान नम्बर नलिने त झन्डै 15% होला नि, कारोबार त पऱ्यो जानुहोस्, प्यान नम्बर पनि दर्ता नगर्ने। त्यस्तो हुन्छ भने पछाडि निर्वाचन आयोगमा कसैले दल दर्ता गराउन र कति लाग्छ दल दर्ता गर्नलाई?
सुन्नु, कति लाग्छ एउटा कुरा भयो, तर निर्वाचन आयोगमा दल दर्ता गर्ने लहर सुरु भयो भने पछाडि चुनाव आयो चुनाव आयो भन्ने माहौल आएन।
त्यो त भइहाल्छ नि। त्यो
जस्तो दसैँ आयो दसैँ आयो भन्दा दसैँ कुरो देखिन्थ्यो नि पहिला पहिला, अलिअलि घाम लाग्दाखेरि पनि दसैँ आएको झलक आउँथ्यो नि त होइन?
हो, आउँथ्यो आउँथ्यो,
त्यस्तै चुनाव आयो चुनाव आयो जस्तो भएको छैन भने अहिले के माहौल देशमा छैन?
त्यो त भएको छ, मलाई चाहिँ भएको छैन।
तपाईँलाई लागेकै छैन फागुन 21 चुनाव हुन्छ भन्ने?
अह अह ए कति छेउ कुना यताउति चुनाव भन्ने म मेरो अह
एक रत्ती पनि छेउ कुना मुटु कलेजो फोक्सो आन्द्रो कतै पनि छेउछाउमा पनि फिला छैन
झुकिएर सपना पनि देखाएको छुइनँ हो मैले त।
चुनाव हुन्छ भनेर।
अँ
अनि सरकार बनेकै चुनाव गर्नलाई सर, यो सरकारको एक मात्र म्यान्डेट फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गरेर निर्वाचित सत्तालाई सरकारलाई चाहिँ सत्ता हस्तान्तरण गर्ने, जननिर्वाचित सरकारलाई एक मात्र अर्जुन दृष्टि म्यान्डेट कार्यभार कार्यादेश त्यो छ अहिलेको सरकारको।
हो, पुस 29 गते निर्वाचन एकदम खिलोकुमारी होइन नि, यी खिलोकुमारी होइनन्, यी खिलोकुमारी होइनन्,
खिलराज रेग्मी, सुशीला कार्की, सुशीला
होइन, यिनी खिलोकुमारी होइनन्, यी खिलोकुमारी मात्रै बन्दिनन्, यी के पनि बन्दिनन्। यी अहिले केयरटेकर हुन्, यी नर्स हुन्, नर्स, प्रधानमन्त्री होइनन्,
कार्की प्रधानमन्त्री होइन,
होइनन्। यिनको अब त्यो इतिहासलाई भयो, उनको नाम दर्ज भयो होइन।
पहिलो महिला प्रधानमन्त्री श्रीमान सुशीला कार्की।
सिंहदरबार फोटो टाँस्ने नाउँ बनो, फोटो पनि कतिवटा जले त्यो थाहा छैन होइन, त्यो भयो बनाएर राख्लान्, त्यो राखियो होइन।
बनाएर पनि टाँस्छन् नि, बनाएर पनि टाँस्छन् नि फोटो त।
अरू भन्नुहुन्छ भनेदेखि तपाईँको जे गर्नुपर्ने थियो त्यो नगरे हुनाले यिनले जे गर्छु भने त्यो गर्न सक्दिनन्।
के भने त्यो भने के हो? सिधा कुरा गर्नु न, पाल्छी कुरा नगर्नु।
जे गर्छु भने गर्छु भनेको त यी करप्सनहरूलाई करापझाप पार्छु, जेनजीको आन्दोलनलाई सम्बोधन गर्छु र निर्वाचन गरेर निर्वाचित संसदलाई हस्तान्तरण गर्छु, यो होइन।
चुनाव
जे गर्छु भनेका थिइन् त्यो गर्न गरिनन् यिनले, त्यो अनुसार काम गरिनन्।
भनेको गर्न सक्दिनन् पनि, गर्न सक्दैनन् भनेको सुशीला कार्कीले प्रधानमन्त्रीको फोटो टाँस्ने भन्दा बढी त्योभन्दा बाहेक केही पनि काम गर्दैनन्।
अब सकिँदैन, अब के पनि हुँदैन। उनले गर्नलाई आज भोलि पर्सि कहिले हुन्छ यो भएको संविधानलाई निलम्बन गरिहाल्नु पर्यो।
कसरी गर्नु अब?
त्यो गर्नु कसरी नि पर्दैन भने गर्नलाई त त्यो पुरतले हुन्छ नि, मलाई पुरोहितले दिशा भने पछाडि एकछिन होम गर्दै गर्दाखेरि ल गएर आइज भने पछाडि अनि शुद्ध शान्ति गरेर तिनचोटि मुख कुल्ला गर अनि बस भने जस्तै हो।
कसरी गर्नु? अगाडि बढिसक्यो देश अगाडि भने
त्यहाँ त्यो गर्न पाइन्छ, तर आँट हुनुपर्छ, आँट। जुन दिन पावर थियो त्यो दिन गरिएन,
त्योबाट त धेरै त्यो त अगाडि बढिसक्यो नि हजुर। त्यो बेलामा त प्रधानमन्त्री खानै हतार भयो,
बढ्यो नि के गर्ने भने त्यो त पर्दैन, बढेर त नआत्तिनुहोस् तपाईँले, के पनि त्यो चाहिँ होइन, मान्छेले यति सामान्य कुरो हो नि।
बेला गर्न सक्नु पर्थ्यो नि सर, बेलामा गर्न सक्नु पर्थ्यो नि त।
बरु तपाईँले सुन्नु न, किसानले बरु धान रोप्ने मकैको बिउ राख्ने त्यो टाइममा राख्नुपर्छ, सोही टाइममा नराखेन भने त्यो समयमा धान नफल्न सक्छ। तर यो संविधान चाहिँ जुन दिन बिहान राखे नि हुन्छ,
अब सुन्नु न, अबको सम्भावित विकल्पको हामी कुराकानी गरौँ। एउटा त संसद पुनर्स्थापना हो एउटा विकल्प, अर्को निर्वाचन। अब निर्वाचन पनि नहुने, संसद पुनर्स्थापना पनि नहुने बाटोमा गयो भने के हुन्छ? अबका सम्भावित विकल्पहरू के त ल भन्नु न, सुन्नुहोस् न।
केही नै हुँदैन, त्यो केही नै हुँदैन। त्यो त्यसले सुन्नु, त्यसले पनि केही हुँदैन। जब मैले आकाश खस्छ भन्छन् होइन, हामीले पटक पटक हामी आफै एउटै मान्छेले भोगियो, संविधान खारेज भएर होइन दिनाचार्य बिताएर फेरि संविधान अर्को संविधान आएर भनेर पढ्दै नपढिकन 50 वर्ष ज्यान भयो, ज्यान 51 वर्ष बित्यो। राजनीतिक विश्लेषक भनेर क्वेसन सोध्छन् होइन, 15को संविधान मुलुकी विधान एउटा सुन्या कथा, 15को संविधान सुन्या कथा, 19को संविधान सुन्या कथा, 47को संविधान 19को संविधान आउँदा सुन्या, 17-18 वर्ष भोग्या हो।
7वटा संविधान भयो अहिलेसम्म।
त्यस पछाडि आएको संविधान 47 हो, 47 आएकै थाहा पाएको गएकै थाहा पाएको, 63 बनाएको थाहा पाएको, सुधार्या थाहा पाएको, 72मा झुक्याएको थाहा पाएको होइन, झुक्याएर नि संविधान बनाइदिए त हामीलाई होइन, झुक्याइदिए पनि थाहा पाएको।
अन्तरिम संविधान, अन्तरिम संविधान।
अनि अब अहिले त्यसले पनि त्यो संविधान पनि काम गरेको छैन, लङ्गडो भन्ने कुरो थाहा छ, लङ्गडो। त्यसा जनताका कुराहरू लेख्या ऐन कानुनै बनेका छैनन्, मौलिक हकहरू देखिहाल्नुभयो, मान्छे छोरा मर्या मरे, टिकटक बनाउने जेल पर्या परे, अनि त्यस पछाडि गएर शिक्षा स्वास्थ्य फ्री, भात खानले मर्नु पर्दैन भनेको थियो, खान नपाएर मान्छे मरे, शिक्षा स्वास्थ्य नकिनी पाएनन् होइन। त्यो तपाईँलाई थाहा छँदैछ। यो संविधान के अरे अग्रगामी के अरे समाजवाद उन्मुख संविधान होइन, समाजवादलाई घोप्टो पारिहाले होइन, घोप्टो पारेर समाजवादमाथि टेकेर दौडिया संविधान यो काम न काजको भइहाल्यो। अर्को अस्ति आए पछाडि त पराकाष्ठै देखिहाल्यो। धारा 76मा स्पष्ट रूपमा भनेको छ नि त शेरचन्द ओली यतिखेरको अवस्थामा हामी तीन भाइदेखि बाहेक कसैलाई पनि नियुक्ति गर्न पाइने छैन भनेर लेखेको छ धारा 76मा। भन्दा भन्दै अर्कोलाई किन नियुक्ति गरे, भन्दा भन्दै
संविधानले त काम गरेन, त्यहाँनिर प्रधानमन्त्री नियुक्त संविधान बमोजिम छैन क्या।
गयो हो।
त्यो भएर अहिलेको गृहमन्त्रीले भने यो चाहिँ संवैधानिक सरकार होइन, यो क्रान्तिकारी सरकार हो, क्रान्तिबाट बनेको सरकार, क्रान्तिकारी सरकार भन्यो नि त ओमप्रकाश सरकारले।
क्रान्तिकारी सरकार भए पछाडि त रियल ढकाललाई किन भात खाएको? त्यसको खाता तलब किन हाले? त्यसलाई रिगल ढकाललाई राख्नै पर्छ भने परिमार्जित रिगल ढकाल बनाउनु पर्थ्यो नि त। रिगल ढकालबाट राजीनामा दिएर रामचन्द्र पौडेल बनाएको भए अनिखेर त्यो क्रान्तिकारी सरकार हुन्थ्यो।
ओमप्रकाश अर्यालले बोलेको तपाईँले सुन्नुभयो नि होइन, यो सरकार क्रान्तिबाट बनेको क्रान्तिकारी सरकार हो, हो कि होइन?
सुनिछु ए होइन होइन, त्यस्तो क्रान्तिकारी सरकार होइन यो।
क्रान्तिकारी सरकार हो कि होइन? यो के सरकार हो भन्नु न? कि मुर्कुटा सरकार हो? आउतले मुर्कुटा सरकार भने यसलाई
यसलाई सुन्नु न, अर्कोले के भन्छन् थाहा छैन। यो हुरी बतासले उडाएर लिएर आएको छत्री उड्या सरकार हो।
हुरी बतासले उडाएर लिएर आएको
उडाएर लिएर आएको छत्री टाउकोमाथि पर्या हो सुशीला श्रीमानको छत्री।
छत्री भने के हो फेरि यो?
त्यो घाममा लाउने छाता जस्तो समाउनु नपर्ने के, घुमको बाँसको बनाएर पात हालेर शीतल बनाउन निम्ति लगाइन्छ। त्यो चलन हराइसक्यो, पहिला गाउँ गाउँमा थियो, खेतमा काम गर्दा ओर्दा घुम छत्री होइन,
ए ए त्यस्तो भनेको अर्कैले उडाएर लिएर आयो ठ्याक्कै उनको टाउको। ए त्यसो ए अथवा लावण
उनको टाउका पर्या त हो नि। अब सुशीला श्रीमानले क्रान्ति गरे हो, क्रान्ति कसको?
हो,
जेनजीको।
उहाँ पनि आउनु भएको थियो नि त जेनजीको हजुरआमा भनेर।
अब म पनि आएको थिएँ त, खोइ त मन्त्री मलाई
24 गते बिहान त राष्ट्रिय झन्डा उडाएर
कसले?
ओमप्रकाशले निकाल्नु भएको थियो त बजारमा, देख्नुभयो नि तपाईँले?
ए बाबा तपाईँको म त 23 गते नै माइती, त्यो माइतीघर मण्डलादेखि नै केटाकेटीहरूको पछाडि छु त।
24 गते बिहानै छिन् त बजारमा सुशीला कार्की, त्यही भएर प्रधानमन्त्री भयो नि त।
तपाईँ केटाकेटीको पछाडि हुनुहुन्छ, केटाकेटीको अङ्कल ओमप्रकाश अर्यालको पछाडि भए भए त मन्त्री भइहाल्नुहुन्थ्यो नि।
छोराछोरी रमाएको हेरेर। अनि अब सुन्नुहोस् अर्को, अब सुन्नुहोस्,
चिन्न पऱ्यो नि हजुर, म त कसको पछि लाग्ने भनेर। तपाईँ ओमप्रकाश अर्यालको पछाडि लाग्नु पर्थ्यो क्या त्यो दिन।
अहिले पर्दैन मलाई, मैले मन्त्री नखाँदा के हुन्छ? मन्त्री अहिले सुन्नु न, अहिलेको मन्त्री भएको सुन्नुहोस् न,
त्यसो भन्नु न, स्क्रिप्ट पनि जान्नुपर्छ क्या अभिनय गर्न, स्क्रिप्ट, अभिनय, समय, बेला, त्यो चिज त तपाईँले जान्नु भएन नि त सर हजुर।
त्यो भयो क्या, त्यो पाउला, त्यो लेखन दास छ नि न्यून भिजिबिलिटी। अहिलेसम्म जम्मै मान्छेहरू पहिलाको हेर्नुहोस् है, 16 सालको गृहमन्त्री को के पहिला गृहमन्त्री को भएको थिए? बीपी भएको थिए। 16 सालमा प्रधानमन्त्री भयो हो। अनि अर्को गृहमन्त्री
केपी ओली
केपी ओली हो, प्रधानमन्त्री भए।
गिरिजा पनि भएको थियो क्या हो गृहमन्त्री?
गिरिजा गृहमन्त्री भएनन्, महामन्त्रीबाट ठाडै प्रधानमन्त्री,
ए शेरबहादुर देउवा पनि गृहमन्त्री भएको थिए, प्रधानमन्त्री भए।
शेरबहादुर गृहमन्त्रीबाट प्रधानमन्त्री भयो होइन।
हो,
अहिले पूर्णबहादुर खड्का पनि गृहमन्त्रीबाट सभापति पुगिसक्यो, अब कार्यवाहक सभापति भयो नि त।
कार्यवाहक
सुशील कोइराला गृहमन्त्री नभइकन प्रधानमन्त्री हुने मान्छे, सिधै मन्त्री नभइकन महामन्त्रीबाट, सुशील र गिरिजा महामन्त्रीबाट प्रधानमन्त्री डाइरेक्ट, अरू मन्त्रालय खाएनन् यिनीहरूले।
सिधै मन्त्री नै नभए डाइरेक्ट डाइरेक्ट
यी दुईवटा चाहिँ अपवाद यी होइन, सिङ्गल पिसहरू हुन्, अरू प्राय गृहमन्त्री खाएका छन् होइन।
सिङ्गल पिसहरू हुन् यिनीहरू, डबल पिस भए अहिले।
झलुले खाएन, हुन त कति रहेछन् रहेछन्, माधवले खाएन
जस त्यस्ता मान्छेहरू छन्, जस गृहमन्त्रीहरू त्यस्ता महत्त्वपूर्ण मन्त्रालयहरू पाएको मान्छेहरू चाहिँ कोही पछि प्रधानमन्त्री बनेको, पार्टी प्रमुख भएका कुराहरू छन्।
होइन, त्यस्ता भएर छन्।
त्यसो त कोही कृष्णबहादुर महरा पनि बनेका छन्, त्यो अलग कुरा भयो, बेग्लै कुरा हो क्या त्यो।
अब सुन्नुहोस्, मैले अहिले होइन ठिकै छ। अब सुन्नु न, मैले त्यो व्याख्या गर्न खोजेको के भने म यिनीहरूको के भयो इतिहास नखोजौँ कि अहिलेको त्यो लेखनदास न्यून भिजिबिलिटी मन्त्री हुनु र गृहमन्त्री जस्तो पद भइसके पछाडि भोलि प्रधानमन्त्री पनि हुने खाले पद रहेछ नि त।
ओ
त्यो लेखनदासको जस्तो बदनाम भएर बाहिर निस्किनु र मन्त्री नहुनुमा कुन चाहिँ कल्याणकारी छ?
त्यसो भन्नु खोजे ए त्यो भन्नलाई हो अहिले यत्रो भूमिका बाँधेको।
नभएकै कल्याण हो भनेकै त्यही हो मैले।
ए
त्योभन्दा त्यतिसम्म भएर जाँदाखेरि होइन, अर्का गृहमन्त्री छन् होइन, झन्डै घर आइसक्यो, प्रधानमन्त्री खाइसक्यो होइन। होइन, उयो त्यो के हुसु र कुहिरोले छेद्यान हो, छेक्यो छेक्यो देउराली डाँडा हुसु र कुहिरोले, त्यही हुसु र कुहिरोले छेक्यान हो, नत्र त झिकेर त ल्याएकै हो त, ल्याएकै हो नि।
प्रधानमन्त्री बनाउन भनेर लिएर आएको रहेछ। जस ओमप्रकाश अर्यालले भनेको क्रान्तिकारी सरकार यो होइन होइन त, क्रान्तिबाट बनेको।
अब सुन्नुहोस्, यो क्रान्तिकारी सरकार होइन, होइन, यो सरकार क्रान्ति, सुन्नुहोस्, तिनवटा कुरा गर्नुपर्छ।
अनि क्रान्ति भन्नु के त अब संविधानको अनुसार हेरौँ भने संविधानले यिनीहरूलाई चिन्दैन।
यिनले संविधानले नचिन्ने भए पछाडि त्यो बिहेको भोजा आएको नचिने मान्छेलाई हजुरलाई काटसाट छ भने देखाउनुहोस्, होइन भने जानुहोस् भन्न सक्नु पऱ्यो नि त। आफूलाई नचिनी भए पछाडि आयोजकै उयो होस्, ऋणै हालिदिने त्यही होस् न, के मतलब हामीलाई? कसैले चिन्दैन भने त्यो भोजा के काम त्यो? यो नचिन्ने संविधान जसले चिन्दैन त्यसलाई छोड्दा निकाल्दै भएन भने नचिन्नेलाई। सुशीला श्रीमानको सबैभन्दा कमजोरी भनेको यो नचिन्नेलाई हटाउनुपर्छ। त्यो संविधानले सुशीला चिन्दैन, सुशीलाले त्यसको पछि चाहिँ लाग्यो किन?
यो कस्तो कस्तो अप्ठ्यारोमा पर्नुभयो भने श्रीमान आएको कानुनबाट होइन त, सिङ्गो जीवन एउटा पृष्ठभूमि त कानुनबाट आयो नि त। पहिलो महिला प्रधान न्यायाधीश बनेको, जिन्दगी कानुनका पानाहरूमा बिताएको, विधिको शासनको कुरा गरेको, सारा चिजहरूबाट आएर फेरि विधि मिचेर प्रधानमन्त्री भएको मान्नुपर्ने बाध्यता छ नि त।
हो,
फेरि उहाँलाई संविधान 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 भन्नुहुन्छ, उहाँ आफै चाहिँ संविधानभन्दा विपरीत पारेर प्रधानमन्त्री बन्नुहुन्छ।
होइन, उहाँले मान्नै परेन नि। यहाँ सुन्नु न,
प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री बन्न मिल्दैन भनेर संविधानमा किटानी गरेको छ।
संविधानको 133 धारा 133 ले खाइहाल्यो,
सुशीला संविधानको धारा 132 को उपधारा 2 मा छ त हो, 101 नबढाउनु न, 132 हो।
132 ल दुईबाट कटिसकेको छ नि त, 132.2 हो, 132.2 मा किटानीका साथ उनलाई लेखिसके पछाडि उनी त्यही अन्तर्गत पनि उनी प्रधानमन्त्रीको लागि यो संविधान जिउँदो छन्जेल पाइनन्, जल पाउँदिनन्।
132 को 2 मा छ त्यो कुरा, किटानी छ, पाउँदैनन्।
यो संविधान जिउँदो छन्जेल 76 होइनन् उनी।
संविधानको धारा 76 ले प्रधानमन्त्री जन्माउने, त्यसमा उनलाई चिन्दै चिन्दैन, संसद सदस्य पनि होइन, केही पनि होइन, न्यूनतम कुरा पनि छैन।
त्यहाँ उनी त्यहाँ होइन के अरे त्यो टेस्ट ट्युब पनि बनेन, होइन।
पुरै अवैध छ नि कुरा त, अवैधानिक छ नि कुरा त।
हेर्नुहोस् है, अनि अर्को अब बाँकी रहेको भने अहिलेको उनको आधार भनेको जम्मै एआई मात्रै हो।
एआई
एआई त हो नि, अरू काहीँ कतैबाट आधार नभए पछाडि बनाएर लिएर आएको त एआईले ल्याएको त हो नि
सजिलो क्या भन्दिनलाई, के पनि भएन भने एआईले भनिदिएपछि अहिले सबभन्दा सजिलो रहेछ एआईले बनाएको।
भन्नलाई, एआईले बनाएको।
सुशीला कार्कीलाई प्रधानमन्त्री एआईले बनाएको अहिले, संविधानले होइन, संविधानले चिन्दैन, एआईले चिन्छ।
एआईले बनाएको हो, होइन, चिन्दैन, एआईले चिन्छ होइन, एआईले बनाएको। अब उनी शक्तिशाली हुनु थियो भनेदेखि कम्तीमा 5वटा भए पनि जेनजीकै भाइहरू क्याबिनेटमा आउनु पर्थ्यो आन्दोलनकारीको। अब यहाँ को छ जेनजीको नाममा के छ
को छ को छ
हो? अब रिसुटले भन्दा झिन्जी छ होइन, खुसुटले भन्दाखेरि एक्सवाई छ होइन। यहाँ त एक्सवाई मात्र होइन, ऊ भी पनि छ। भिजीले बनाएको सरकार, भिजीको सरकार भयो।
के हो बिजी बनाए
जेनजीको आन्दोलन यो gen V, gen X, gen Y, Z त छँदै छैन, जेडको त आन्दोलन हो। यक्स जेनेरेसन भनेको 12 अगाडि के 96 अगाडिको भयो हो, अनि why 12 अगाडिको भयो, 80 अगाडिको
त्योभन्दा अगाडि? ओ XYZ XYZ छन्, जेड छैन, एक्स why जेडले बनायो, एक्स र वाइ अगाडि छन् अहिले भनौँ न।
यक्स भयो, why x यक्स र वाइ भी पनि राखे भएन भने श्रीमान को त अनि 73 चाहिँ 73 भी होइन।
श्रीमान भीमा हुनुहुन्छ अहिले।
अनि वाइ यक्समा म होइन, वाइ तपाईँ, जेडको क्रान्ति, अब मभन्दा पनि श्रीमान त अझै माथि हुनुहुन्छ, भी भिजी भी जेनेरेसन।
जेडले आन्दोलन गरेर भी वाइमा म प्रधानमन्त्री भी
अनि
जेडले आन्दोलन गरेर भीलाई बनायो अहिले, बा र आमा
सरकार भिजीको, भिजी भने भी एक्स why उच्चारण गर्दा भिजी भने के मैले होइन।
ए बिजी ओके। फेरि कस्तो भने केपी ओली भन्दा पनि जेठी हुनुहुँदो रहेछ हजुरआमा त,
होइन त्यसलाई त केही फरक परेन
होइन? उहाँको मन त जेन्जी छ नि त, ठाठाडै कुरा छ, राम्रै छ, बन्दैछ नि बन्दैछ, मन्त्री परिषद हिजो विस्तार हुँदैछ भन्दै ठाठाडै कुरा गरिरहनु भएको थियो।
होइन। सुन्न, अब जेनजीलाई बोलाए पछाडि जेनजीले जिम्मा लगाइदिए पछाडि भयो होइन। होइन त्यो त तनाव आयो, त्यो तनाव आयो होइन।
बिचरा उहाँलाई पनि दुःखै छ क्या है, मन्त्री परिषदै विस्तार हुन सकेको छैन सर, यो त सत्य कुरा हो नि त।
तिनलाई कस्तो विस्तार नि, उनलाई अहिलेसम्म भएकोमा उपलब्धि भित्ता नाम छ होइन, अब गर्न पाउनु केही छैन। के कुरो गरे अहिले सरकार पो हाम्रो सुशीला श्रीमानको, राज्य सत्ता त शेरचन्द्र ओलीकै छ त अहिले। कहाँबाट सत्ता लिन सकिन्छन् उनले? सत्ता लिनलाई पहिला वैधानिक सामन्तवादको दस्तावेज झटाएर फाल्नु पर्थ्यो।
ए त्यसमा यहाँनिर हिसाब गोलमाल भयो होइन। अहिले हेर्दाखेरि सरकार सुशीला कार्की प्रधानमन्त्री, ओम प्रकाश अर्याल गृहमन्त्री, यहाँ त्यहाँ सारा चिज छ, तर कक्रियो नि त सरकार त एकदम अररो भयो अहिले। हिजो रुँदै थिए गृहमन्त्री, रोएको सुन्नुभयो नि तपाईँले? क्वाँ
थाहा छ त। यो म्यादीले के गर्छ भने स्थायी सरकारसँग म्यादीले धान्छ, यो त म्यादी सरकार हो, अस्थायी पनि होइन म्यादी।
गुवा गुवा माइती घर मण्डलामा बसेर ओम प्रकाश अर्याल रोए। उनले के भने भने सरकार हाम्रो छ, तर तपाईँले देखिरहनु भएको छ नि सत्ता त हाम्रो छैन नि त, देखिरहनु भएको छ नि तपाईँहरूले भनेर एकदम हताश मानसिकता, एकदम विचलन, छटपटाट, उनीभित्रको विचलन त उनको मुखबाट प्रकट भयो
एकदम सत्ता छैन। सत्ता लिनलाई अहिले पनि, अहिले केही गर्नु पर्दैन, आजै भोलिलाई त्यो अरू दिनै पर्दैन भने कुकुर पूजा कार्यक्रम भनेर राखौँ, पर्सि 3 गतेलाई कुकुर तिहार, कुकुर पूजा गरौँ भनेर कार्यक्रम राखौँ। कुकुर पूजाको नाममा सडकमा जम्मै आउने, यो आन्दोलनलाई क्रान्तिकारी रूपमा परिवर्तन गरौँ कि हाम्रा सम्झौताहरूसँग सम्झौता गर्ने भने पछाडि रिगल ढकाल फाल्न पर्ने, संविधानकालाई अहिले हाललाई निलम्बन गर्न पर्ने र अन्तरिम विधान लिएर गएर निर्वाचित गरेर यो विधानलाई जनताको पासमा लिएर गएर पास गर्न पर्ने, 4 सूत्रीय मार्ग राख्ने होइन। 870 जना आउँछन्, तिनैसँग द्वन्द्वकारीसँग बिसेर धस्काउने सिग्नेचर पुग्यो। क्रान्तिलाई के पनि चाहिँदैन
होइन सर। जस्तो सरकार चाहिँ यो चाहिँ त्यो कुहिरोमा हराएको काग जस्तो भयो नि त होइन अहिले चाहिँ।
हो। यो त अहिले त देउराली डाँडा हो, छेको छेको देउराली डाँडा हुस्रो कुहिरोले
अब जेनजीको नेता को भन्ने कुरा पनि प्रधानमन्त्रीलाई थाहा छैन अरे, सत्ता हाम्रो छैन गृहमन्त्री भनिरहेका छन्, प्रधानमन्त्री बोलेको त कहीँ पनि थाहा छैन। गृहमन्त्री केही दिन यतादेखि एकदम छटपटाहट व्यक्त गरिरहेका छन् भने चाहिँ उनले चाहेको कुरा भइरहेको छैन भन्ने कुरा उनको लवजबाट बोलिन्छ।
कसले टेर्दैन।
कसैले पनि टेर्न छोडिसके पछाडि उनी बाहिर आएर अर्कोलाई डुक्रेको देखिरहेका छन्, डुक्रिरहेछन् उनी क्या, अर्कालाई भनिरहेको छन् डुक्रिने होइन डुक्रिने होइन भनेर आफू डुक्रिरहेका छन्।
कस्तो कुरो गरे जनताले।
यो त देखियो नि त।
अहिले बल्ल शेरचन्द्र ओली फालियो भनेर बुरुक बुरुक उफ्रिने बोधराज। अब अहिले 32 दिन भयो श्रीमानले 1 महिना तल मात्रै हात पारे हो। ल
सुशीला कार्कीको उपलब्धि भनेको प्रधानमन्त्रीका रूपमा प्राप्त गरेको एक महिनाको तलब हो अहिलेसम्म, त्योभन्दा बढी छैन।
अब काम तलब मात्रै हो। त्यो दसैँ बिदामा एकचोटि यसो खाराकुरुक निक्लेर पानी पर्थ्यो हो, त्यो दिन चाहिँ हो कि क्या हो, हामीले सरकारै ल्याएछौँ भन्ठानेको थियो। नत्र योभन्दा अर्को उपलब्धि काहीँ कतै भएन, केही नै होइन क्या, केही नै होइन। त्यही भएर अहिले she is the nurse of parliament. कुन दिनसम्म सर्वोच्चबाट बिउतेर आउँदैन त्यो दिनसम्मलाई त्यो अस्ति जेन्जीको आक्रमणले घाइते भएको थियो, अहिले कोमामा छ होइन।
ए हाम्रो संसदको नर्स भने तपाईँ, ए तपाईँले त्यो भएर सुशीला कार्कीलाई नर्स भनेको कारण के हो?
संसद संविधान दुवै हो। अब उनले त्यसको होस नआउन्जेलसम्म कुरेर बस्नु पर्ने भयो। अब त्यो कुरेर बस्नेलाई के भनिन्छ, केयरटेकरलाई नर्स भनिन्छ क्या मेडिकल भाषामा। उनी नर्स मात्रै हुन्, बिउजे पछाडि जिम्मा लगाइदिन्छन्।
अहिले प्रधानमन्त्री होइन, हेर्दाखेरि प्रधानमन्त्री हो, तर व्यवहारिक आँखाले हेर्दाखेरि उनी नर्स हुन्।
हो,
संविधान राष्ट्रिय हेड नर्स श्रीमान सुशीला कार्की संविधानको नर्स बनाएको थिइन् अहिले, आफैले घाइते बनाएर, फेरि के अर्काले घाइते बनायो?
राष्ट्रिय हेड नर्स, हेड नर्स संविधानको सुशीला घाइते त अर्काले आदिबेरीले बनाएको हो, ऊ त आदिबेरीमा बाहिर निस्किया मात्रै झ्याल खोलेर।
आदिबेरीले संविधानलाई घाइते बनायो, अनि त्यसपछि त्यो संविधानलाई यसो रेखदेख गर्ने, हेरविचार गर्ने नर्सको भूमिकामा अहिले सुशीला कार्की छिन्।
संविधान संसद जम्मै सुशीला कार्की। त्यो भनेको अस्तित्व बेहोस भएका बेला जिउभरि रगतै रगत थियो नि त पुछ्या बेला, त्यही बेला यसो छामेर डाक्टर गरेर पम्प गरेर बचाउँछ नि मान्छेले होइन।
हो
घाइतेलाई बचाउन पाइन्छ नि त, बाँच्छ नि त। 1 घन्टा 2 घन्टाभित्र त मेडिकल साइन्सले मान्छे बिउत्याएको छ नि त। हो लागेर यसो छाम्दाखेरि उल्टाइ पल्टाइ केही हुँदैन थियो नि, खात्रा कुत्रो कात्रोले बेर लिएर गएर पोलिहाल्न पाएको भए खरानी भइहाल्थ्यो होइन।
हो,
गर्नुपर्ने त्यो थियो। अब यसलाई 3 दिन पछाडि छोरो आए पछाडि भने अब सास तानिदियो लामो, अब धुधुई छ भने पछाडि पोल्नु मिल्दैन, पोले मलामी शुद्ध जेल जान्छ, नमरी पोले भने पछाडि त गयो त त्यो।
स्थिति अहिले त्यो छ।
अहिलेको हालत त्यो हो नि त।
सर यो गफमा मुखमा क्रान्तिकारी सरकार भन्ने, तर केही पनि गर्न नसकेर अररिएर रुँदै हिँड्न पर्ने परिस्थिति चाहिँ किन आयो होला? भने ओमप्रकाश अर्याललाई गृहमन्त्री भए पछाडि त डाङडुङ मैले जे भन्छ त्यही हुन्छ, जजलाई थुन्ने त्यही त्यही हो, ए म त गृहमन्त्री हो है भन्ने लागेको थियो कि के हो खास कुरा?
प्रधानमन्त्री हुने होइन, प्रधानमन्त्री हुँदै गर्दा प्रधानमन्त्रीको काम कर्तव्य अधिकार कसरी लिने भन्ने कुराको त्यो सहित लिनु पर्थ्यो। बहनी कुर्सी मात्र लिएर अनि तलब आउने के ऊ नियुक्ति पत्र मात्रै लिएर विद्यार्थी नपढाए पछाडि त्यहाँ स्कुलमा गएर मास्टर सत्य भन्दैनन् क्या कसैले नि।
हेर्नु त, क्रान्तिकारी सरकारको गृहमन्त्री रुँदै हिँडेको छ अहिले, माइतीघर मण्डलामा गएर रोएका छन्, अन्त गएर रोएका छन्, डुक्रिएका छन्, अर्कालाई डुक्रियो भनेका छन्, के गरेका छन्, निरीह छन्।
ओए सुन्नु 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 न,
उनले ठुलो उपलब्धि के भयो भने थाहा छ, आन्दोलन हुन दिएनौँ नि हामीले, आन्दोलन भए त आन्दोलन हुन नदिनु नि उपलब्धि हो नि, केही नगरे जस्तो देखिन्छ, गरेका छ नि भन्दै थिएँ कि अस्ति।
ट्युब सुन्नु सुन्नु या सुन्नु या सुन्नु या भएको चाहिँ के भने नि, गाउँको विद्यालयमा अप्सनल म्याथ पढ्ने विद्यार्थी छैन होइन।
हो
अप्सनल म्याथ विद्यार्थी नपढ्ने ठाउँमा दरबन्दी अप्सनल म्याथको टिचर गयो, अरू विषय नजान्ने, त्यसको विद्यार्थी भएन।
छ नजान्ने। अच्छा,
टियुमा इतिहास विभागका शिक्षकहरू भए, इतिहास पढ्ने विद्यार्थी भएन। हालत यही हो अहिलेको, बुझ्नुभयो नि। टियुको लेक्चर हो, प्राधानै हो, इतिहासको विद पनि हो, पढ्ने विद्यार्थी भयो कि लाल।
ए साँच्ची एउटा काम त गरे नि त गृहमन्त्रीले, कृष्णबहादुर महरा त समायो नि, बिर्सिन त भएन नि त, त्यसलाई त सम्झिनु पऱ्यो नि त।
त्यो गृहमन्त्री समाते होइन, त्यो होइन होइन।
उनी गृहमन्त्री भएपछि समात्यो, ठुलो माछो समात्यो नि,
उनी भएका के को ठुलो माछो, चिप्लिया बिरामी रोगी माछो फ्याट त्यो केही नै होइन, त्यो होइन, त्यो होइन नि, त्यस्तो होइन नि।
के पनि नगरे भनेर हेप्न त मिलेन नि त, केही न केही त गरेछ नि त गृहमन्त्रीले।
तपाईँले यो पहिला हाम्रो प्रशासकीय पुरा कारणहरू बुझ्नुहुन्छ। तपाईँले कुनै एउटा केस उ भयो, जस्तो कृष्णबहादुर महरालाई पहिल्यै इन्भेस्टिगेसनले भेट्यो, पक्रिनु पर्ने मान्छेमा परे हो, अनि त्यतिखेर आफूलाई काम नलाग्ने त्यो रद्दीको टोकरी भए पछाडि त्यो धुन्धकारीले समन लगाइदियो, रवि लामिछानेले समातेर लिएर आयो। बिचरा बोल्न पनि होइन, दारू खाएर बोले जस्तो हालत, श्रीमती मरिन, अनि स्कच हुस्कीको बिर्को पनि फुटो, हिमालयन हुस्कीको होइन त्यो पनि फुटो होइन, छोरा पनि भित्र। त्यस पछाडि घात भइरहेका ठाउँमा त्यो देखे पछाडि रवि लामिछाने भन्ने गृहमन्त्री, तत्कालीन गृहमन्त्रीको पेटा हरी रहेछ, हरिले उता छोडेको थियो।
राज्यको करुणा हुन्छ। त्यो बेला उहाँको रवि लामिछानेको करुणा पग्लाएको थियो।
हो। करुणा पग्लेर
अहिले सँगै भेट भयो कि बरु कता कता राखेको छ महरा सरलाई?
सुन्नुहोस् न, त्यस्तो होइन, त्यो हुँदैन। करुणा लाग्यो, करुणा लागे पछाडि प्रहरीमा के हुन्छ भने त्यो मुद्दा त्यो दिन करुणा लाएर छोडिसके पछाडि एक वर्षभित्र, सामान्यतया एक वर्षभित्र न बढीमा 2 वर्षभन्दा पछाडि लान पाइँदैन। इन्भेस्टिगेसन गरेर अदालत बुझाउनै पर्छ, बुझाउनै पर्छ प्रहरीको त्यो कार्य सम्पादन हो।
त्यही बुझाउनलाई उहाँलाई समातेर फेरि बुझायो होइन, अनि थुनामा पठाउन आदेश दियो।
अनि त्यो अहिले झन्डै कति 17-18 महिना पछाडि होइन, 17-18 महिना छ होइन, 15 जो सुकै भए पनि पर्ने हो।
त्यसो रमेश लेखक अहिले गृहमन्त्री भए भए पनि महरा पक्राउ पर्थ्यो होइन?
त्यो महराले अहिले दिन आएर थुन्चेक बसको लागि जानै पर्ने। त्यतिखेर रवि लामिछानेको पेटा हरी भएर करुणा नपलाएको भए आजभन्दा 16 महिना अगाडि नै पूर्वपक्षको लागि त बरु त्यतिखेर धरोटीमा छुट्थ्यो होला नि, अहिले पूर्वपक्षमा गए। घात यति हो,
মানে उल्टो घाटा परेछ।
घाटा भयो,
त्यो बेलामा रवि लामिछानेको करुणा जागेको महरालाई घाटा परे, पर्न पनि हुनसक्छ भन्ने कुरा गरेको केही छैन यो सरकारले होइन त।
घाटा भयो। होइन, त्यो त होइन, त्यो त नियमित प्रक्रिया हो।
अनि च्याप्चुप समय अनि गृहमन्त्रीलाई त एकदम हतारो छ नि त, समय हालौँ आजै समूह कि भोलि समूह, रमेश लेखक समूह अथवा को कसलाई समूह भन्ने पुलिसले मान्दो रहेछ क्या हजुर?
त्यो ढोक्छु भन्दाखेरि त खुट्टा नदिने अवस्थामा छ खड्गप्रसाद गिरी अहिले।
किन होला
अनि त्यो प्रहरीले कसरी लिएर गएर समातेर ल्याउने भने पछाडिपट्टि लाइनमा समातेर लिएर आए पछाडि लाइनको पछाडि उभो हुनुपर्छ।
समय हाल्नु पऱ्यो नि,
केपीलाई समाउने के हेर्ने, त्यसले गोली ठोक्या हो। हामीलाई भन्न पो सजिलो छ त, हामीलाई त ठाडै भन्छौँ नि। यो मूले खड्गप्रसाद गिरी र त्यो रमेश लेखक भन्ने त्यो लेखनदास, यी दुईटाले पुलिसको ड्रेस मागेर हतियार मागेर बच्चा मार्ने नै दुईटा हुन्, स्न्यापरले हान्ने नै दुईटा हुन् भनेर हामीले आरोप लगाउनु मिलो।
समाति हाल भन्दा सजिलो। लेखक
तर त्यो 19 जना विद्यार्थी मारेको नैतिक दायित्व बोकेर पदीय दायित्व हो नि त यिनीहरू दुईटाको हो। यी दुईटालाई समाउनु पर्ने त्यही कारणले हो नि त। शक्तिको दुरुपयोग गरेर जनताको जीवधन मास्या हुनाले यिनलाई छानबिन गरी उचित कारवाही गरिनु पर्यो भनेर लान पर्ने हो। अब पदीय दायित्वको आधारमा खड्गप्रसाद गिरी पर्छ भने, पदीय दायित्वको आधारमा हो लेखनदास न्यून भिजिबिलिटी पर्छ भने, त्यस पछाडिको पदीय दायित्वको भएर पर्ने को खापुङ अहिलेको प्रहरीबाट प्रहरी चाहिँ गोली चलाउनु परेन, अनि ठाडै हो नि।
खोज्दै जाँदाखेरि त त्यहाँ पनि जाने भयो नि त
त्यस पछाडि सिडिओ, अनि काठमाडौँ जिल्ला इन्चार्ज, त्यस पछाडि अनि बानेश्वरलाई खटाइएको त्यहाँ गोली चल्ने ठाउँको त्यहाँको फिल्ड इन्चार्ज, अनि कसको हातबाट गोली लागेको।
आइजिपी, प्रहरी प्रमुख, फिल्ड इन्चार्ज।
अब सुन्नुहोस्,
यो त टप टु बटम हेर्दाखेरि त लहरो तान्दा पौरो गर्जिने त सबै कुरा हुन्छ फेरि होइन?
मजाले जस्तो लेखनदासले र त्यो खड्गगिरीले के भन्यो भने होइन, हामीले आदेश दिएकै छैन भने, जसले आदेश दिएको छैन भन्छ उसको प्रहरी सङ्गठनले के भन्नु थाहा छ? हाम्रा 6000 कि 8000 गोला बारुदहरू खर्च भयो, 1500 हाम्रा हतियारहरू लुटिए, रिपोर्ट बुझाएको छ नि।
छ छ छ छ
अनि 8000 जति कति गोला बारुद पनि लुटियो।
लुटियो।
अनि हामीहरूको त्यो 2 दिन प्रयोग भएका विभिन्न किसिमका होइन के गोला बारुदहरू भनेपछि अश्रु ग्यास, रबर गोली, मेटल गोली होइन, यिनीहरू हावाई फायर, यिनीहरू गरेर यी सेलहरू कति खर्च भयो? 8000 10,000 खर्च भयो। जनतालाई नचलाएको भए खर्च कसरी भयो? खर्च भयो भने पछाडि अनि लेखनदासले र खड्गगिरीले मलाई थाहा छैन भन्न पाइन्छ?
त्यो त यस्तो नि त, त्यो त कानुनले चिन्न पर्यो नि त। प्रधानमन्त्रीले गृहमन्त्रीले आदेश दिने कानुनै छैन, दिनै मिल्दैन। उहाँहरूले दिएको भए पनि कानुनले चिन्दैन, त्यो बेग्लै भयो।
त्यो कस्तो भन्दै भन्दैन नि, त्यसो भन्नु हुँदैन नि, त्यो हुँदैन नि।
सुन्नु न,
यी गोरुहरू छन् नि, मैले त अझ डिओजी साहब भन्ने गरेको छ, यिनीहरूले सकभर आफूलाई कानुन नलाग्ने गरी बनाएको नीति हो नि त। बिचरा पिउँसो सिडिओले राज्यले नचाहिकन त्यसले सक्छ, भोलि बिहान झगडा जान्छ नि।
यता अप्ठ्यारो के रहेछ भने ओमप्रकाश अर्याल, सुशीला कार्कीहरू आजै समय हालौँ भन्दा रहेछन्, आइजिपी समाउनु पऱ्यो भने मै राजीनामा दिने भन्ने रहेछन्।
अब यहाँ सुन्नु न, यहाँ
प्रहरी नै सुन्नु न, अब यिनीहरूको सत्ता त छैन नि सर, चाहेर पनि गर्न सक्ने परिस्थिति क्या।
छैन, त्यही भएर त हो नि। म तपाईँलाई भन्छु क्या, यो देश प्रधानमन्त्री पद्धतिको हो होइन। मन्त्रीले प्रधानमन्त्रीले राखेको प्रस्तावलाई नाइ भन्न पाइँदै पाइँदैन। क्याबिनेटमा बैठकमा फलानु मन्त्रीले लिएर आयो भन्छ नि त, पाइन्छ। मन्त्री भनेको प्रधानमन्त्रीको सहयोगी मात्रै हो। प्रधानमन्त्रीय शासन प्रणाली हो। प्रधानमन्त्रीको नोट अफ डिसेन्ट पनि लेख्न पाइँदैन नि त क्याबिनेटमा। पार्टीमा लेख्न पाउनुभयो, अन्य किसिममा नोट अफ डिसेन्ट लेख्न पाउनुभयो, तर क्याबिनेटमा लेख्न पाइँदैन। प्रधानमन्त्रीले राखेका प्रस्ताव पास गर्ने काम हो, होइन? मैले गरेँ त्यसले गरेँ भने उही मैले फाइल खोलेँ भन्छ नि गृहमन्त्रीले, गाला फुट्ने गरी हिर्काउनु पर्यो। फाइल भएको भए त्यो न्यून भिजिबिलिटीले अस्ति नै लिएर गएर आर्जु राणालाई बुझाइदिँदैन थियो। उसका हातमा फाइल भयो भने, मेरो साथमा भएको पैसा चन्दा उठाउँदै आयो भने त एकछिन शिवशक्ति तपाईँ राखिदिनु त, मसँग यति हो भन्नुपर्छ, यिनीहरूले धेरै देखे पछाडि लान्छन् भनेर लुकाउँछु भने उसका हातमा भए लिएर जान्छ। संयन्त्रसँग हुन्छ, स्थायी सरकारसँग हुन्छ फाइलहरू
स्थायी सरकारले अहिलेको सरकारलाई साथ दिएन, दियो त कि दियो, दिइरहेछ।
हो। कहाँबाट दिनु नि, सलाम टोकिरहेछ
अहिले देशमा एकदमै सुशासन, अमन चैन, शान्ति, स्थिरताको प्रत्याभूति त छ नि, होइन?
छैन।
छैन। भ्रष्टाचार त अन्त्य भइसक्यो त।
जनतालाई टेन्सनै नभएको हुनाले यहाँ सुन्नुहोस् है,
अहिले भ्रष्टाचार छ कि छैन आजको मितिमा?
यहाँ सुन्नु, तपाईँलाई मोटरसाइकल चलाउन आउँदैन होइन? आउँदैन नि।
पछाडि चढ्न आउँछ मलाई
हो, तपाईँलाई जसले मोटरसाइकलमा लिएर गए पनि तपाईँलाई मोटरसाइकल चढ्दा डर लाग्दैन।
लाग्छ, मलाई पठाओतिर त डर लाग्छ त कहिलेकाहीँ, अलिक बढी स्पिड हुँदा।
सुन्नु न, त्यसले यता यता कुदाउँछ नि। अझ तपाईँ मोटरसाइकल चलाएर 1-2 वर्ष हिँड्नुहोस्, त्यस पछाडि पठाओ चढ्नुहोस्, तपाईँको सातो पुतलो लिन्छ त्यसले।
किन
यस्तो मलाई म मोटरसाइकलमा अर्काले चलाएको मोटरसाइकलमा बस्नै सक्दिनँ, त्यति डर लाग्छ मलाई।
किन सर, किन? अब आफूलाई चलाउने मान्छेलाई त्यस्तो हुन्छ?
मोटरसाइकलमा म आफै यता कस्तो हामीले त्यो खाल्लो यतापट्टिबाट चलाउँछौँ भन्ने ठानेर सोचिरहेको हुन्छ, उसले उतापट्टि लगिदिन्छ, दिमाग त हुँदैन नि। आफूले भनेकोपट्टि लगिदियो भने लगिदियो, अर्कोपट्टि लगिदियो भने कालो लौ हुन्छ क्या, बुझ्नुभयो नि? सर बिस्तारो लिएर गयो भने तपाईँलाई आनन्द लाग्छ। दौडायो ओरो छलाउँदाखेरि हुतुत छलायो भनेदेखि तपाईँलाई डर लाग्छ होइन? तपाईँलाई त्यो छलाएकोमा तपाईँ डराउनुको कारण के भनेदेखि यत्तिको छलाउनु सकिन्छ भने तपाईँलाई थाहा छैन, त्यसकारण तपाईँलाई पठाओ चढ्दा डर लाग्यो, बुझ्नुभयो नि? तर तपाईँलाई पुरै खाली बाटोमा तपाईँ आफू चलाउने र अर्कोले अगाडिबाट चलायो भने गियर चेन्ज गरे पनि चित्त बुझ्दैन, स्ट्रिङ काट्या पनि मन पर्दैन, खाल्लो छलेको पनि यता र उता हुन्छ, ढुङ्गो यता देखाएको ठाउँमा उता देख्न थाले पछाडि तपाईँको आँखा वरपर हुन्छ, उसको आँखा वरपर हुन्छ, त्यसले त्राइमाम बनाउँछ,
आफूले चलाउन जान्ने मान्छेलाई अर्काले चलाएको बाइकको पछाडि बस्दा डर लाग्छ, त्यस्तो हुन्छ है साँच्चीकै है?
डर लाग्छ। एकदम।
अरूले पनि त्यही भन्थ्यो कि मैले त्यही सुनेको थिएँ।
अब सुन्नुहोस् है, अब अहिले राज्य सत्तामा भएको त्यही हो होइन? अब कहाँबाट चलाउनु? पहिला पावर लिनु पऱ्यो नि त, पावर पोइन्ट क्या। यो संविधान सर्लक्क खारेज गरेर यो संयन्त्रका बढुवा सडुवा भएका जम्मैलाई कारवाही गर्ने अधिकार सहित राखेका भए नि, अनि त्यस पछाडि his power हुन्थ्यो क्या, अनि she is a greatest power of country हुन्थिन् होइन? अनि त्यसपछि उनले जे भन्यो त्यही हुन्थ्यो।
अहिले संरचना त सबै पुरानै छ, ब्युरोक्रेसी पुरानै छ, प्रहरी पुरानो, सबै त पुरानो छ।
अब अहिले संविधानले विधि पुरा भन्छ। अनि मैले तपाईँलाई केयरटेकर भनेर किन भनेको भने उनले इन्भेस्टिगेसन छानबिन समिति गठन गरिन् हो, त्यो छानबिन समितिलाई कतिन्जेलको समय दिन्?
हो, 3 महिना।
3 महिनाको। अनि उतापट्टि के भन्छ, बडो चतुर्याइपूर्वक यो संविधानलाई जोगाउन र हाम्रो ज्यान जोगाउनलाई हामी सफल भयौँ भन्छ धुन्धकारी होइन?
हो,
अनि त्यस पछाडि गएर फेरि धुन्धकारी के भन्छ, ओलीको सिफारिसमा प्रधानमन्त्री नियुक्ति गरे हो भन्छ। अब मलाई भन्नुहोस्, जसले राजीनामा शुद्ध दिएको छैन, राजीनामा शुद्ध विधिवत बुझाउन पाएन, त्यसले म प्रधानमन्त्री सिफारिस चाहिँ कहाँबाट गरौँ त? लेखाइले त्यही भन्छ नियुक्ति पत्रमा, प्रधानमन्त्रीको
बिचमा भेट भयो नि त, बिचमा भेट भयो नि त।
होइन होइन छोडिदिनु न त्यो कस्तो कुरा तब ल होइन, त्यो पछाडि बनाउने हो।
पठाएको छ, पठाएको छ, लेखेर पठाएको छ, जे होस् जे होस् छ ल।
त्यो गोली चलाउने आदेश पनि सिडिओलाई माथिबाट लिखित आदेश नआइकन आदेश आउँदैन क्या, लिखित आदेश चाहिँ पछाडि बनाइन्छ क्या, पछाडि बनाइन्छ क्या। किनभने गोली पड्काउने बेला आदेश आउन्जेलसम्म कुरेर बस्यो भने त आउलार भइसक्छ त सम्पत्तिको संरक्षण गर्नलाई त। अपराधीले बम पड्काउने भयो
अझ अगाडि नै बोकेर गएको हुन्छ अरे आदेश त, प्रहरीबाटै सुनेको मैले।
कुन
गोली चलाउने आदेश चाहिँ लिखित बोकेर गएको हुन्छ अरे क्या आन्दोलनमा, पछाडि होइन सुरुमै गएको हुँदो रहेछ भने।
त्यो पर्छ भने
ठिक छ, हामी यतै जाउँ।
सुन्नुहोस्, अब अर्को अहिलेको सरकारले सुन्नु भएन, अब त्यो भइसके पछाडि यिनले के गरिन्, यता 3 महिनालाई बनाइदिन्।
अहिलेको सरकारलाई भएको के भन्नु त?
अब 3 महिनाभित्र सिफारिस आयो, म भन्दैछु त यही सरकारलाई प्रधानमन्त्रीको सिफारिसमा भन्न थाले। अनि अर्को के भन्छ रिगल ढकाल, बडो जुक्तिका साथ मैले संविधान जोगाएँ भन्छ। यी शब्दहरू जम्मै सुन्नुहोस्। अब त्यस पछाडि गएर अब 3 महिनासम्म त यो अध्ययन प्रतिवेदन गर्नुपर्छ। अहिलेसम्म त उजुरी लिने कामदेखि सिपाही के पनि गरेका छैन। आयोगले के गर्यो आजसम्म? उजुरी मात्र लियो, ठाउँ नपाएर अहिले कतातिर गएर बसेको छ त्यो गृह मन्त्रालय के कुन चाहिँ मन्त्रालयतिर गएर हो। अनि त्यसले त्यो प्रतिवेदन ल्याउनुभन्दा अगाडि संसद स्थापना भइसक्छ। हेर्नुहोस्,
ए यो छानबिन आयोगको प्रतिवेदन आउनुभन्दा अगाडि संसद पुनर्स्थापना भइसक्छ।
आउनुभन्दा अगाडि भइसक्छ हो। एक केयरटेकर भन्नुको कारण, दोस्रो
संसद पुनर्स्थापना हुनु भनेको त आमा पनि घर जानु हो नि त, फेरि आमाको नियुक्ति बदल गरेर मात्र संसद पुनर्स्थापना हुन्छ।
तर के मतलब
आमालाई चिन्दैन संसदले, पुनर्स्थापना भएको संसदले।
परेन संसद पुनः कस्तो कुरा गरे त्यो पर्दै पर्दैन नि। संसद पुनर्स्थापनाको आदेश आउने बित्तिकै उनको पद खाली भइहाल्यो नि। त्यो कामै अहिलेको विघटन गरे गैर कानुनी भन्ने बित्तिकै सिद्धियो नि, त्यो सकिएन। त्यो त एकैचोटि सिद्धिहाल्छ नि, उनले राजीनामा दिइरहनै पर्दैन नि।
उनले उनी आमा खाली भइहाल्यो नि त्यसपछि
त्यो उही आदेश आएन शेरबहादुरलाई 24 घन्टाभित्र शपथ खुवाउनु भने पछाडि अनि मोटरसाइकल लिएर गएर लिएर आएको होइन खड्ग प्रसाद गिरीलाई बालकोट राजीनामा दिएर ल्याएको हो र हो, त्यहीँनिर पुग्छ।
भने त्यही ठाउँमा पुग्छ। अनि त्यस पछाडि केपी ओलीले राजीनामा दिएको सुशील कार्की नियुक्ति नभएको ठाउँमा पुग्छ देश।
अब सुन्नुहोस्, यो किन भने मैले यो संविधानको त्यो ठाउँ केयरटेकर बन्नुको कारण त्यो। अब ल सुन्नुहोस् है, तिनवटा काम हेर्नुहोस्। एउटा उही दिन समाउनु पर्ने मान्छेलाई, अहिलेसम्म आयोगका नामबाट घर बस्ने फुर्सद दिएको छ। दोस्रो, आज जेलमा बसेको 3 हप्ता हुनु पर्थ्यो। धुन्धकारी, स्काउट खड्का र वाइडबडी देउबाका बुढाबुढी होइन, त्यो जम्बो टोली अहिले सैनिक हिरासतमा वा अब सामान्यमा लिएर गएर तोडफोड गर्लान् भनेर सैनिक हिरासतभित्र राख्नु पर्थ्यो। कारण के, बोलेर सडकमा कोही निस्किन पाउँदैन थियो। नोट जलेको नोट सिआइबीले स्याम्पल उठाएको फरेन्सिक टेस्टको लागि हो। कति लाग्छ त्यसको रिपोर्ट आउन? कि त्यो नोट गाडेर फल्नुपर्छ बिरुवा उम्रेर अनि पाता लाग्नुपर्छ।
त्यहाँ म आउँछु, कुरा गर्नु बाँकी नै छ क्या त्यो कुरा।
पाउनु म आउँछु
तपाईँले यो भने चाहिँ के हो, यो टुङ्ग्याउनु त अहिले तपाईँले देखाउनु लागेको सिन के छ?
हो। अब सुन्नुहोस्, अब यसमा समातिएन, यो त प्रतिवेदन आइसक्यो, रिपोर्ट त बनिसक्यो अस्ति नै, त्यो नोटै हो भने थाहा भइसक्यो। त्यो नोटको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। छ सार्वजनिक गर्ने बित्तिकै त्यो ओरिजिनल हो रहेछ भन्ने बित्तिकै पक्रिन जानु पऱ्यो कि परेन?
छैन छैन,
सम्पत्ति शुद्धिकरण हो हो हो।
अनुसन्धान गर्दैछ अरे अझै पनि, सम्पत्ति शुद्धिकरणमा अनुसन्धान जारी छ क्या।
त्यो भए पछाडि अब यसलाई ब्रेक हान्ने कहाँनिर?
हौ
संसद पुनर्स्थापना नहुन्जेलसम्म उसले छानबिन गरेको छ, गरेको छ, उल्टाएको छ, पल्टाएको छ, पल्टाएको छ, उल्टाएको छ, खरानी घोलेको छ, फेरि जमेको छ, फेरि पानी सौलिन्जेलसम्म खोजेको छ, गर्न थाल्यो उसले। अब यो भनेको संसद पुनर्स्थापनाका लागि यिनीहरूको जनता भुल्याउने खेलको अर्को काष्ट हो। अनि त्यस पछाडि गएर सुशीला श्रीमानलाई धन्यवादसहित संसद पुनर्स्थापना हुन्छ। यतिन्जेलसम्म तपाईँले होइन यो 65 दिन अथवा 45 दिन अथवा 35 दिन अथवा 85 दिन हो चाहिँ तपाईँले राज्यलाई केयरटेकर गरेको हुनाले हजुरलाई कार्यकारी प्रमुख सरको भोलिको मरेका दिन पनि बिदा दिने गरी व्यवस्था मिलाइयो भनेर यिनलाई सम्मान स्वरूप बाहिर निकालिदिन्छन्।
3 महिना
सिद्धियो काम।
यिनी सक्यो। अनि फेरि अनि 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 त्यही सुरु भयो।
अनि उही अनि त्यही अनि त्यतिन्जेलसम्ममा त्यो जल्या छ।
अनि 76 आयो त्यसपछि, अस्ति गएको 76
अब चाहिँ यहाँ नराख्ने, आर्मी ब्यारेकमा राख्ने, सिंहदरबारभित्रै अर्को घर बनाएको छ, हामीले ढुङ्गाले मात्र हिर्काउनु पाइने ठाउँ छ होइन। प्रतिनिधि सभा भवन त उहाँ बनाएको छ नि त, 5.5 करोड कमिसन खाएर बनाएको होइन, बेलैमा बनाएर राखेको छ नि त हाम्रो खड्ग प्रसाद गिरीले, के अरे त्यो तुन्दुले बनाएको होइन। प्रतिनिधि सभा भवन त सिंहदरबारभित्रै छ।
सिंहदरबारमा बन्दैछ, अब बन्ने संसद त्यहीँ बस्ने हो नि। अब पुनर्स्थापना भयो नि त, त्यो फिनिसिङ भएको छैन।
अब बस्ने ती त नि,
चुनाव पछाडि आएपछि त्यहाँ बन्ने भन्ने कुरो छ।
बस्ने ती हो नि त
कुलमान घिसिङ लागिरहेका छन् त्यहाँ बनाउनको लागि, छिटो गर्नु पऱ्यो भनिरहेका छन्।
हो, त्यो सकियो होइन। भनेपछि अब कोर्स अगाडि त्यसरी बढ्छ।
यसरी कोर्स अगाडि बढ्छ है तपाईँको प्रोटेक्सन। संसद पुनर्स्थापना चाहिँ हुन्छ।
अब यिनीहरूको एङ्गल त्यता गइरहेको छ, अब जेन्जीको एङ्गल हामी होइन जम्मै पुरै पश्चिमतिर लागेका छौँ।
जेन्जी त अब को जेन्जी भन्ने पो भइसक्यो त यहाँ त। फेरि हेर्नु न, जेन्जीकै पनि हेर्नु न कुरा।
अब जेन्जी भने त 28 मुनि
सबै हो जेनजी, अनि
हाकिमको को हो थाहा नभएको त जेनजी त कति हो कति हो नि।
सबै जेनजी हो नि त, भावना हो नि त जेनजी भनेको।
हो नि, हो हो,
नेता बनेर हिँड्या उसले उसलाई मान्दैन, उसले उसलाई मान्दैन, को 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 छिन्न भिन्न यस्तो भइसक्यो।
काहीँ केही हुँदैन। अब सुन्नुहोस् है, अब कसरी हुनु नि, अब जेनजीको अरू नयाँ समूहको दर्ता गर्न बाँकी छ भने ग्रेटर नेपालको जेनजी मात्रै आउनु बाँकी, out of Nepal with greater Nepal त्यो जेनजी खोइ बिहारबाट आएर बसेका जेनजी छैनन् हामीसँग, त्यसको मात्रै होइन, मोतिहारीबाट आएका मान्छेहरू छैनन् हाम्रो।
Gen Z नै जेनजी रहेछ,
अनि हाम्रो यो के अरे उषा हिमाचल प्रदेश धारचुलाबाट आएका मान्छेहरू छैनन् यता, टिस्टादेखि काँडासम्म हो त हाम्रो। दार्जिलिङ पनि त नेपाली नै हो नि त, तिनीहरूको समूहको मात्रै जेनजी आउनु बाँकी हो दाबी गर्नलाई, अरू जम्मै आइसक्यो। Rasapa Gen Z, UML Gen Z, Congress Gen Z, अब केही नलाएर म जेनजीको अन्टी,
सबै जेनजीले Raprapa Gen Z त्यस्तो पनि आइसक्यो,
म डबल जेनजी,
सबै आइसक्यो। अब हेरौँ न कसरी अगाडि बढ्छ सर। अनि अर्को चाहिँ सुन्नु न, अस्ति शेरबहादुर देउवा र आर्जो राणा करिब 1 महिना 37 कति दिन पछाडि पदार्पण हुनुभयो, देखिनुभयो अनुहार।
के गर्नु।
बुढा त साँच्चै भने मलाई लागेको त झन् ह्यान्डसम देखेँ मैले शेरबहादुर देउवालाई अस्ति, धेरै समय पछाडि देखेर होला कि भोलि पनि शुद्ध मान्छे एकदमै फिट एन्ड फाइन भने जस्तो।
बोली पनि शुद्ध भएको थियो। यहाँ घाँटीमा के अड्क्याएर छ, केटाहरूले त्यो फुक्लिने गरी हिर्काएका छन्, सफा भएछ
शेरबहादुर देउवा बोलेको पनि प्रष्ट बुझेको है अस्ति, मान्छे पनि अझै फिटिङ एकदम ह्यान्डसम उज्यालो छ अनुहार।
हो।
भाउजू पनि मलाई त अझै स्लिम जस्तो पो लाग्यो त, हँसिलो हँसमुख चेहरा टक्क आउनु भएको छ।
अनि भाउजू त यसो हो, भाउजू त
कस्तो पिरमा होला भनेको एकदम स्वस्थ हृष्टपुष्ट दुरुस्त भएर आएछन् नि त अस्ति।
ए
के राज हो यसको?
दुखेर कमाइ होइन, जसको त्यसैले जलायो, के हो टाउको दुखाइ छ। अब हिल्टनको त्यो के इन्सुरेन्स क्लेम गरेर आइपुग्दाखेरि कुरो सिद्धियो, हेर्नुहोस् है, आइहाल्छ त्यो, पाइहालिन्छ, आफ्नो नाममा छैन क्यार। अनि अब घर जग्गाहरू यताउति भएका नेपालका ती छोडे पनि केही भएन, विदेशमा 200-400 करोड बाँकी छ, जीवन छोटो छ, कमाइ धेरै छ, छोरोले दुःख पाउला भन्ने छैन, टेन्सन चाहिँ लिनु पर्यो के को भने नि,
होइन तैपनि यत्रो कुटाइ खाइयो, सारा बेजत भयो, घर जलेको छ, कमाएको पैसा सबै खरानी भयो, त्यो पैसा मेरो हो भन्न भएको छैन, कस्तो दुःख छ के सर?
त्यो चाहिँ मतलब छैन यिनीहरूलाई। त्यो यहाँ सुन्नुहोस् न,
घर जलेको साँचो, कुटाइ खाएको साँचो, सारा चिज विध्वंस भएको साँचो हो, पैसा जलेको चाहिँ एआई हो के सर? त्यो पैसा होइन, एआईले बनाएर अस्ति भिडियो शेरबहादुर देउवाले भने सुन्नुभयो नि तपाईँले,
यहाँ सुन्नु न, सुन्नुहोस्, त्यो सुन्नु न, त्यो छोडिदिनु, त्यो एआई नबने पछाडि जेल जानुपर्छ। आफैले बनाएको हो त्यो भिडियो चाहिँ, एआईले होइन, एआईले बनाएको हो।
के हो त्यो भने?
ए है भन्ने हाम्रो साथीमा भन्छ नि, ए है कति पैसा हो भन्छ नि, हो त्यो एआईले बनाएको, देख्ने बित्तिकै एआईले होइन, एआईले बनाएको हो, साथीभाइले बनाएको हो, जम्मै उचा त्यो छोडिदिनु न।
एआईले होइन त्यो।
त्यसको त्यसले स्वीकारेपछि जेल जानुपर्छ। उसले एआई एआई भनेर अर्कासँग सोधेर के भन्ने भनेको छ त्यो सोधेर बोल्या हो, त्यसलाई छोडिदिनुहोस्। उसलाई जोगाउन निम्ति अहिलेसम्म फरेन्सिक रिपोर्ट लिएर आएको छैन। अर्को कुरो के छ भने तपाईँलाई अहिले मैले भने किन पिर हुँदैन भने नि, रोसीले कोसीले घरहरू बगायो, भीषण क्षति। त्यो क्षति तपाईँ हामीले पनि देख्ने बेला हामीलाई कस्तो आत्मग्लानी भयो। हामीले बाबा कस्तो पिर पऱ्यो, यस्तो देश रोयो भन्ने मात्रै भन्यौँ, तर पीडा त घर ढलीलाई छ नि त। हामीले त पीडा परे जस्तो मात्रै गरेन हो,
एउटा सहानुभूति नि त, एउटा अनुभूतिले सहानुभूति व्यक्त गरेको हो नि त त्यो पर्दाखेरि।
सहानुभूति हो नि त, होइन हो। अब ती सबै घर जाँदा राज्य सत्तामा बसेको मान्छेले प्रधानमन्त्रीलाई के फरक पर्यो? पर्छ? उसले तपाईँले र मैले गरे जस्तै अलि अगाडि बढेर समवेदना र अनि के सहयोग पनि गर्छु भन्ने मात्रै हो। हो, करोडौँको घर जले मान्छेलाई 3 लाख रुपियाँ पैसा घर बनाउनु दिन्छु भने भएन।
तर सुन्नु न सर, सुन्नु न, भन्थे नि बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भनेको जस्तो।
यहाँ सुन्नुहोस्, सुन्नुहोस्, हो पैसा डर भनेर पिर तपाईँलाई हो, मलाई हो, राज्यको लागि केही न केही त्यो मूल्य पैसा आइहाल्छ होइन, उठेर आइहाल्छ। डलर जले अर्काले चोर्या पैसा भए के नभए के राज्यको लागि प्रब्लम भएन, हाम्रो लागि चाहिँ ठुलो कुरो हो। अनि त्यो शेरबहादुरका बुढाबुढीलाई चाहे जोसुकैका घरमा डढ्या पैसा, त्यो पैसै प्रत्येकको घरमा डढ्या छ नि पैसा, बोरा भएको पैसा तपाईँलाई थाहा छ नि, 40 देखि 50 जना मान्छे यो देशका नेताहरू, 15-20 जना काङ्ग्रेसका, 20-25 जना एमालेका, 20-25 जना समाजवादीका, 10-12 जना, अनि त्यो के माओवादीका 10-20 जना, 10-15 जना नेताहरू। यिनीहरूले दसैँमा 5 देखि 10 करोड 15 करोडका दरले पैसा बाँड्नुपर्छ क्या।
त्यो पत्रकारहरूलाई तपाईँ पत्रकार भएको हुनाले भाग पाएको छ कि छैन आफै अहम्ममा भन्नुहोस्।
आएको छैन, आएको छैन। एक रुपियाँ पैसा आजका मितिसम्म कसैको दसैँमा लिएको छैन दक्षिणा।
सुन्नुहोस्, ल्याउँछ नि ल्याउँदैन पत्रकारहरूलाई दसैँ खर्च?
खै थाहा छैन, थाहा छैन, मलाई चाहिँ थाहा छैन।
सुन्नु न, दसैँ खर्च ल्याउँछ नि ल्याउँदैन तपाईँलाई थाहा छ छैन? मलाई थाहा छ ऊ भएन, मजाले बाँड्छन्।
बाँड्छन् होला, बाँड्छन् भन्ने सुनेको, खाम्बा बाँड्छन् रे सुनेको
खाममा पोहोरको सालको अर्जुन नरसिंह केसीले पठाइदिएको म मान्छे भनिदिन्छु नि, हाम्रो मनोज मानवलाई 20,000 रुपियाँ पैसा हालिदिएर छ सर, खाजा खाउँ यही पैसाले, होइन मलाई खाममा हालिदिएको थियो किन छोड्ने, अब मेरो पैसा होइन, आजको खाजा यही पैसा तिर्नुपर्छ, खाम खोले नि छैन, खाजा खाइसकौँ अनि खोल्ने हो भनेर मनोज मानवले अर्जुन नरसिंह केसीले दिएको पैसा लिएर आएर अनि हामीले अनामनगरमा खाजा खाएर खाजाको बिल उठे पछाडि खाममा भएको पैसा कम भयो भने पैसा तपाईँले तिर्ने हो, मलाई म चाहिँ तिर्दिनँ, तपाईँले तिर्ने हो।
भयो। त्यो
यसले पुग्यो भने यही खामकोले तिर्ने हो, आज खाजा खानुपर्छ सर भनेर खाजा खुवाइदिएर लिएर गएको।
खाजा खाइयो जोस् दसैँको,
3,000को खाजा खाइएछ, 20,000 थियो त्यहाँ होइन।
ए नाफै भएछ। ओके ठिक छ। भनेको त्यही त, त्यो पैसा चाहिँ, त्यो पैसा जलेको हो कि होइन भने शेर्बा देवा घरमा पैसा डढायो हो कि होइन?
अब एउटा एक होइन सुन्नु, एकदम जल्या 30 अरब रुपियाँ पैसा जलेको त्यहाँ नगद,
होइन होइन, त्यो तपाईँले पहिला हिसाब सुनाउनु भयो, कुरो मिलेन।
अनि त्यो पैसा 1 खरब
त्यो एआई हो, एआई पैसा जलाइ होइन रहेछ, एआई रहेछ, भिडियो बनाएर छ क्या त्यतिकै हावा कुरा रहेछ त्यो सब कुरा
कस्तो मिलेन। ए कसले या त्यो क्वेसन नसोध्नु, तपाईँलाई बेकार गाली खानु छ। अहिले कमेन्टमा तपाईँलाई गाली गर्छन्
होइन। अनि एआई रहेछ क्या त्यो। अस्ति शेर्बा दाइले भन्नु भएन, सुन्नु भएन भने
त्यो त्यस्ता। यहाँ सुन्नु, मैले त्यसलाई डिओजी साहब भनेको छ, त्यसले कसरी भुको त्यो कुरो नराख्नुहोस् न, त्यो कुरै नगरी भने यो फेज आउट भने
तपाईँले सुने कि नसुने अस्ति शेर्बा दाइले भनेको कुरा?
त्यो मैले सुनेको छु, त्यसले बोले पछाडि जान्छ,
एआई एआई हो त्यो एआई पनि बिचरा एआई चाहिँ भन्नु सके भए राम्रो हुन्थ्यो कि है।
उसले जानेको थिएन होइन।
त्यति कन्ठे भएर आयो कि घरबाट?
अर्काले भने अर्काले भनिदिएको छ, त्यो त्यसलाई म वास्ता नि गर्दिनँ, उसलाई नि थाहा छ, मलाई नि थाहा छ। पैसामा तपाईँ म ठोकुवाका साथ भन्छु नि, 30 अरबभन्दा पैसा नेपाली नोट बढी जलेको छ त्यहाँ। मलाई कुन चाहिँ माइकललाल आउँछौ आऊ, त्यो पैसा करोड सरोड यताउति अरब पनि छैन भनेर कोही भन्छौ भने नि त्यो मान्छे आऊ, म त्यो घरमा लिएर जान्छु, अलिकता पैसा बोकेर आऊ, तिमीहरू धेर पर्दैन, 5वटा करोड रुपियाँ पैसा बराबरका नक्कली नोट बोकेर आऊ, त्यहाँ लिएर गएर नापेर देखाइदिन्छु म 30 अरब रुपियाँ पैसा। र नेपाली र विदेशी पैसाको लागि त अर्को हुन्छ नि, 1500 केजीभन्दा बढी होइन, 2-3 हजार 2-3 टन पैसा चाहिँ तपाईँको विदेशी मुद्रा जलेको छ त्यहाँ। किनभने जहाँनेरिबाट नोट जलेको ठाउँबाट त्यो टुक्रा टिपिएको छ नि, त्यो खरानीको रास र त्यहाँ छानेको यसरी फङ फङ उड्या ठाउँबाट नोट छानेर डलर रहेछ भनेर निकालिएको भिडियो छ नि, त्यो भिडियो हेरे पछाडि अनि मैले घरको यसो हाइट हेरेको छु। हामीले पनि देखेको छ नि, जब 3 करोड रुपियाँ पैसा 2 करोड 3 करोड रुपियाँ पैसा गएर राष्ट्र बैङ्कबाट बाँड्न पैसा सिद्धियो भनेर बैङ्कमा ट्याङ्का बोकेर आएको देखेको छैन हामीले। ट्याङ्का कत्रो हुन्छ, तपाईँ र म दुईजना पुलिसले जुरुक्क उचाल्नुपर्छ हो। तपाईँलाई अहिले मैले 5 करोड रुपियाँ पैसा नगद हजार हजारको नोट दिएँ होइन, 6 करोड रुपियाँ दिएँ र यो नबिसाइकन तपाईँले यहाँबाट होइन जगतेसम्म बोकेर जानुहोस्, जगते नि पर्दैन, सल्लाहारीसम्म, बानेश्वर यो बानेश्वरदेखि सल्लाहारीसम्म बाटा नबिसाइकन लिएर जानुभयो भने त्यो नोट तपाईँलाई नै हो भनौँ भने नि, न तपाईँले बोकेर जान सक्नुहुन्छ न मैले। म त बानेश्वर होइन, मलाई 3 गुरी लैजा भन्यो भने नि म मिनभव नै ढलेर मर्छु।
म त थाहा पाएको पनि पुऱ्याउँदिनँ होला यहाँबाट के बोकेर।
100 केजी पैसा हुन्छ
कहाँबाट सक्नु सकेको केजी भने सबै दिँदा नि।
अनि हो 100 केजी हुन्छ, अझ दुई बन्डल चाहिँ 500को हाल्ने भने पुग्यो 120 केजी। जुरुको उचालेर तपाईँ घुँडो टेकेर उठे मारिदिनु, पैसा धेरै हुँदैन, वेटको पैसाको धेरै हुँदैन भनेर नसम्झौँ। हामीलाई 2 लाख 5 लाख ल्याउने गरे हुनाले पो बुवालीमा अटाएको। 10 लाख रुपियाँ एक मुठो झिकिन जाँदाखेरि हामीले झोला बोकेर जाने गरेको छ। 20 लाख बोकेर गए पछाडि त जेब्रा झोला झरप्प भरिन्छ, हजारका हाल्दा हाल्दै करोड हाल्ने बित्तिकै कतिवटा 5 झोला भयो, 1 करोडा 5 झोला भयो, अनि 1 अरब भनेको 500 झोला, 500वटा झोला ट्रकमा चाहिँ कहाँनिर अटाउँछ? 500वटा भरिएका जेब्रा झोला हाल्नुहोस् त, हाल्नुहोस्। डिआईमा 50वटा झोला काउली हाल्दाखेरि भरिन्छ
त्यो चाहिँ त्यो कस्तो यसो टुक्रा त देखिन्छ नि भनेको त्यहाँ उडेको कहाँ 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 छ के आधार के छ र?
होइन? यहाँ सुन्नुहोस्, त्यो त भोलिपल्टसम्म गएर, यहाँ सुन्नुहोस्, हेर्नुहोस् है,
अलिअलि घरमा त जसको नि पैसा भइहाल्छ नि, टुक्रा टुक्री त देखिन्छ नि।
अलिअलि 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 नोट डट्दाखेरि है कुल्चेर बसेको ठाउँमा, यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, म सिमेन्ट व्यापारी हेर्नुहोस् है, अनुभवको आधारमा भन्दैछु नि म।
सिमेन्टमा हामी कहाँ सिमेन्ट लिएर आउँदाखेरि बोराबाट अलिअलि झर्छ नि, छारो उठ्छ नि, छारो, त्यो छारो बस्दै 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 लियर बस्थ्यो नि, त्यो बढार्दाखेरि होइन 10 बोरा 15 बोरासम्म हुन्थ्यो।
हो हो
त्यो 8-10 बोरा 10-12 दिन 15 दिनमा बढार्दाखेरि सिमेन्ट झार्दाखेरि मात्रै उडेको मात्रै हाम्रो त्यो गोदाममा बसेको त्यो उडाएर रिङ बनाउने फ्याक्ट्रीवाला हुन्छ नि त, ब्लक बनाउने, ब्लक बनाउनेले त्यो हामीसँग 100 रुपियाँ दरले उठाएर लान्थ्यो किनेर, बुझ्नुभयो नि। त्यसको मात्रा बराबर हालेर सिमेन्ट हालेर ब्लक बनाउने मान्छेले त्यो सिमेन्ट लान्थ्यो। अनि मलाई त्यो अनुभव छ, कोठामा सिमेन्टको त भुक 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 बस्थ्यो, हेर्नुहोस् है, त्यो हाम्रो सटरमा त्यो 4वटा कोठामा त्यो मान्छेले टेर्दै गरे सिमेन्ट त्यो खरानी त्यो देख्ने बित्तिकै ढुक्क हुन्छ कि त्यति पैसा नभइकन त्यो पाइँदैन भनेर।
हो हो।
हेर्नुहोस् खरानी।
त्यसमा त्यो त्यहाँ पैसा जलेकै हो है।
अब भन्नुहोस्, सुन्नु, अब सुन्नुहोस्, अब एक बोरा त्यो त्यति धेरै माथिदेखि नजलिकन परालको कुनै उता लिएर गएर कत्रो माछ डढिसकेर भोलिपल्ट बिहान यति हुन्छ खरानी। तपाईँले अरू त अनुभव नगर्नुभएको होला, सुत्केरी भएको बेला र हाम्रो कोरा बस्ने बेला पराल तल ओछ्याउने चलन छ नि, त्यो एक मुठो पराल लिएर गएर जलाएर निकाल्दाखेरि एक त्यो जम्मै पछाडि भएको कालो सबै बटुलेर कुरुवामा हाल्ने हो भनेदेखि एक कुरुवा हुँदैन।
हो, त्यसमा त त्यो खरानी पनि लिएर गयो नि होइन, रिपोर्टको लागि फरेन्सिक ल्याबमा लिएर गयो होइन, शेरबहादुर देउवाको घरको खरानी लिएर गयो।
हो, फरेन्सिक टेस्टको लागि लगिसकेको छ। शेरबहादुरको, स्काउट खड्काको ना अनि धुन्धकारीको।
धुन्धकारी भनेको
धुन्धकारी भनेको अस्ति आगो लाउनलाई सहयोग गर्ने मान्छे।
को त्यो प्रचण्ड भने तपाईँले सुन्नु भनेको लिएर गयो, त्यहाँबाट पनि त रिपोर्ट आउला नि त होइन, के जलेको खरानी भन्ने निक्लिँदैन, पैसा डढेको खरानी, कागज डढेको खरानी, किताब डढेको खरानी, लुगा डढेको खरानी, के डढेको खरानी हो, रिपोर्ट आउँदैन र?
अब बुझिहाल्छ जनताले। आए आउँछ, मजाले आउँछ, मजाले आउँछ, आउँछ, आउँछ।
खोइ त आएको अनि
त्यो लिएर आउने, ल्याउने बित्तिकै यति नैजना जेल हाल्नुपर्छ। त्यो रिपोर्ट अहिले त्यही भएर थेगेर बस्या 32 दिन भयो।
ठ्याक्कै त्यो खरानीको रिपोर्ट यदि पैसा डढेको हो भने त त्यसले
खरानी र त्यो पैसा ओरिजिनल हो भनेकै दिन त्यही दिन समातेर लिएर गइहाल्नुपर्छ, गइहाल्नुपर्छ।
खरानीबाट पनि निक्लिँदैछ नि त होइन, पानी मुनि गयो नि छोडिदिने भने खरानी मुनिबाट पनि निक्लिन्छ होइन त।
खरानीबाट पनि निस्किन्छ, सबै आउँछ सम्पत्ति शुद्धिकरणमा। अब सुन्नुहोस् है, मैले खरानीको कुरो गरेँ नि, अब हो निस्किन्छ।
त्यो हिसाब निक्लिन्छ खरानीबाट यति यति डढो होला भन्ने हिसाब।
अब अर्को कुरो तपाईँलाई भन्नुहोस् है, निस्किहाल्छ नि तपाईँको, केही गर्नु पर्ने। 1 लाखको बिटोमा कति इन्ची हुन्छ थाहा छ? 6.7 लाइन, 6 इन्ची 7 लाइन हो। अनि यतापट्टि मोटाइ 4 लाइन हुन्छ, प्लाइवुडभन्दा अलिक मोटो हुँदो रहेछ, मोटो 4 लाइनको प्लाइवुड जतिको मोटो हुन्छ, 4 लाइन 5 लाइन हुन्छ। अनि 2.5 लाइन चाहिँ तपाईँको चौडाइ हुन्छ नोटको। त्यो निकाल्ने बित्तिकै त्यो नोटको एउटा भोल्युम निस्क्यो। अब कोठाको भोल्युम निकाल्नुहोस्, नोटको भोल्युमले भाग गर्नुहोस्, आइहाल्छ नि। एउटा कोठालाई 8 अरब रुपियाँ पैसा हजारको मात्रै चाहिँदो रहेछ, 8 अरब एउटा कोठो। 4 लाख रुपियाँ बराबर एकै ठाउँमा नहालिकन सिङ्गो इँटा जत्रो हुँदैन। शिवशक्तिजी मलाई भन्नुहोस् त, 4 लाख रुपियाँ पैसा नजोडिकन सिङ्गो इँटा बन्छ?
त्यो त धन्न प्रभु यो एआई चाहिँ बनेछ है, भन्न चाहिँ सजिलो छ, यो कसैले न कसैले बनाएर होइन, कता राम्रो पनि
हो, एआई बनेछ, दोष लाउन सजिलो भयो। अब म तपाईँलाई भन्छु, अब सुन्नुहोस्, म तपाईँलाई भन्छु, एउटा इँटा बराबर तपाईँ सिङ्गो इँटा तपाईँको एउटा पाइन्टको बलीमा अट्छ, अनि 4 लाख रुपियाँ त बरु अटाउन सक्नुहुन्छ होला तपाईँको, हो 4 लाख अट्छ, तर
अट्दैन। अहिलेसम्म हालेको छैन, हालेर हेर्नुपर्छ।
4 लाख त अट्ला भन्ठान्नुहुन्छ नि, हो त्यो चाहिँ बोकिन्छ भन्ठान्छ, तर तपाईँ सिँगै इँटा बलीमा पाइन्टको बलीमा छिर्छ हो भने पछाडि 4 लाख नभइकन 3 लाख त तपाईँले नाचेर छिर्छ, 4 लाख भयो, अब 4 लाख चाहिन्छ एउटा इँटा बराबर हुँदा।
भन्ठान्छु यो 4 लाख बोकिन्छ भन्ठान्छु के, 8 लाख बोकिन्छ भन्ठान्छु, सोचिँदैन। भने एउटा इँटा बराबरमा 4 लाख हुन्छ र।
अब तपाईँ यो कोठा वरिपरि मात्रै गाह्रो लाउनलाई 2000 इँटा किनेर लिएर आउनुहोस्, मसला सुद्धा हालेर बल्ल 2000 इँटाले गाह्रो लाग्ने हो तपाईँको घर। घर 4 इन्चीको वाल लाउँदाखेरि 2000 इँटा जान्छ। त्यो 2000 इँटा र मसला राख्ने बित्तिकै 1 अरब रुपियाँ पैसा नभइकन त्यो वरिपरि इँटा लाग्दैन, 4 इन्चीको वाल पनि लाग्दैन। बुझ्नुभयो? अब हेर्नुहोस्, भोल्युम त त्यही हो नि त, त्यो नोट हो। 1 अरब रुपियाँ पैसा लिएर गए पछाडि मात्रै तपाईँले 2000 इँटा लाग्ने गाह्रो लाग्ने ठाउँमा जम्मा 4 इन्ची वाल लगाउन सक्नुहुन्छ। हेर्नुहोस् है, अर्को म तपाईँलाई भन्छु, त्यो 4 इन्चीकोमा त उसको त 4 इन्ची त चौडाइ हुन्छ, यसको त 2.5 इन्ची मात्रै हुन्छ नोटको त।
अब विदेश जाँदै हुनुहुन्छ
अब मलाई भन्नुहोस्, तपाईँ पुरै टाँसेर राख्दा कति जाला?
होइन, त्यत्रो टाँसेर राखेको थियो कि थिएन भन्ने कुरा हो। तपाईँले त यहाँ भरिभराउ पैसै थियो जस्तो तर्क गर्नुभयो, त्यो त होइन भन्ठान्छन्।
छोड्नु न, नभए त्यो खरानी त्यति हुँदैन नि त फेरि।
अरू नै केही डढ्यो नि त सर, सबै पैसै डढ्यो त, घरमा त के के हुन्छ के के हुन्छ नि भनेको।
आहा होइन, उही तपाईँले जम्मै स्वस्थानीको किताब राखेको थियो त्यसले, त्यो स्वस्थानीको किताब डढ्यो।
शेरबहादुर देउवा घरमा।
सानो कुरो गर्नुपर्छ।
अब सिङ्गापुर बिचरा उपचार गर्न जाँदै हुनुहुन्छ।
भाग्न लाए एकदम, अब फर्केर आउँदैन, आउँदैन।
कन्फर्म शेरबहादुर देउवा अब आउँदैन यो देशमा?
मैले हिजै भनिदिएको छु, शेरबहादुरले यो देशको लागि अन्तिम पटक नयाँ एउटा सुविधा थपिदियो, त्यो भनेको पशुपतिमा 400 किलो दाउरा जोगाइदिने भयो त्यसले। त्योभन्दा बढी योगदान काहीँ केही पनि आउँदैन अर्को।
के भनेको थियो?
अब पोल्ने बेला यहाँ हुँदैन, अनि यो दाउरा यहाँ खर्च हुँदैन।
शेरबहादुर देउवा नफर्किने गरी जानला हो, कन्फर्म हो?
अब जहाँ नै छैन वहाँ नै रहेन, मुख देखाउन नसकेर लाज सरम भन्ने चिज कसैसँग रहेछ भने होइन, घरको भित्तामा कुनामा काहीँ रहेछ भने त्यो शेरबहादुर सर रहेछ। 35 दिनसम्म मुख देखाउन सकेन, सर्लक्क लिएर गएर लाजको पसारो हो ज्यानै फालेर गएर एआई भनेर पूर्णबहादुरलाई जाने बित्तिकै अलिकति गफ लेखेर त्यो पूर्णबहादुरलाई निकालिदिएर त्यतिखेर भन्यो नि मटन काजीले, सम्भवतः अन्तिम पटकको अन्तिम विदाई लिएर त्यहाँबाट अब अनुहार कसैलाई नदेखाउने गरी शेरबहादुर
होइन, वाह वाह छ अहिले शेरबहादुर देउवाको त। त्यागी नेता, महान नेता, समयको स्वर बुझ्न सक्ने नेता शेरबहादुरलाई त अब छैन त यहाँ ठ्याक्क।
यहाँ
उनले त त्यहाँ छोडेर टक्क घरमा आनन्दले बसे हुने भयो नि त।
कस्तो कुरा छ, क्या कुरा गर्छन् यहाँ सुन्नु न,
सबैको चर्चा छ अहिले, परिचर्चा।
होइन त्यो लाज लाज क्या, लाज लाज एकदम लाज।
महान नेता शेरबहादुर देउवा जस्तो हुनु पर्यो नेता भन्ने पो आइसक्यो त यहाँ त अहिले।
एउटा कुरो धुन्धकारी र खड्गगिरी चाहिँ यिनीहरूलाई लाज सरमले छुँदै रहेछ होइन, यी पचेका जम्मै ती पतलन रहेछन् होइन, यिनीहरूको त बाध्यता छ, यिनीहरूको त बाध्यता छ।
छोडेन नि त उनीहरूले, नछोड्ने भए शेरबहादुरले कम्तीमा छोड्यो नि त पद।
धुन्धकारीले पनि छोडो भने धुन्धकारीको जीवन पूर्ण रूपले कष्टकर, अनि यो हाम्रो गिरिबन्धुले पनि छोडो भनेदेखि हिजोको दिन माधव नेपाल हाय हुँदाखेरि गिरिबन्धुसँग अगाडि पछाडि दुई भाइ मान्छे पनि थिएनन्। त्यही अहिलेको त्यो ठोक्ने बस्नेत र हेप्ने बास्कोटादेखि सिवाय उसको पछाडि बा भनिदिने मान्छे कोही थिएन। र भोलि यो पदबाट फुक्ले पछाडि नेकपा एमाले उसलाई कसैले पनि वास्ता गर्नेवाला छैनन्, आफ्नो छोरछोरी छैनन्, अर्का छोरछोरीले बा भन्दैनन्। हेर्नुहोस् है, त्यो समस्या छ खड्गगिरीलाई। अनि धुन्धकारीको त भयो ती जम्मै त्यो अलिक यता यताउति कुम्भ लाउने ठाउँ भएन भने उसको हरिबिजोग भइसक्यो, ऊ जम्मै कुरा त्यागेर अब अहिले पतञ्जली होइन, धुन्धकारी होइन, अब सबै मिलेर अब सके अब आफूलाई लाज भयो भनेदेखि लिएर आएर प्रेसर कुकरलाई लिएर गएर पार्टी जिम्मा लाउने पक्षमा छन् यिनीहरू।
को प्रेसर कुकर भने?
विप्लव
प्रेसर कुकर। अब अन्तिममा चाहिँ त्यो कुरा गर्नै पऱ्यो होइन, कुराकानी गरेर बिट मारौँ। प्रचण्डको बारेमा क्या, प्रचण्डलाई कसरी बुझ्ने होला? एउटा के अब यो कलाविहीन नाटक भन्छन् उनले आफैले कहिलेकाहीँ। एकजना कसले भन्नुभएको थियो फुल त फुल, बास्ना आउने फुल कि नआउने कृत्रिम फुल कि भनेको कस्तो कि एकदम फास्ट पनि छ कुराहरू हेर्दाखेरि, टाकटुक यो कुराहरू भयो, पार्टीको केन्द्रीय समिति बनाएको छ, के गरेको छ, त्यसलाई विघटन गरेर एक्लै म अब अध्यक्ष छैन, म आजदेखि संयोजक भएँ भनेको छ, त्याग गरेको जस्तो पनि देखिन्छ। फेरि यता जेनजीसँग एकदम पोज दिएर फोटो पनि खिच्न थाले प्रचण्डले। प्रचण्डभित्रको यो गतिशीलता कसरी हेर्ने हो भन्नु न?
त्यो सुन्नुहोस्,
प्रचण्डलाई तपाईँ समग्र यो मुभमेन्ट जेनजी आन्दोलन र यस पछाडि प्रचण्डको भूमिकालाई तपाईँ कसरी हेरिरहनु भएको छ भन्नु त ल।
तपाईँले सुन्नु तपाईँलाई थाहा होला नि त, विश्व प्रसिद्ध नाट्यकारको नाम के हो?
हो, William Shakespeare.
Shakespeare. Shakespeare हाम्रो स्वदेशी धुन्धकारी, छेपारो भने पनि सही, होइन, अब यसलाई बजरङ्गबली भने पनि हुन्छ, बाँदरे त के भन्नु होइन।
भने एकदम बहुमुखी प्रतिभाको धनी, मल्टी ट्यालेन्ट होइन, प्रचण्ड गतिशील मान्छे।
हेर्नुहोस् होइन, सेक्सपियर
के भनेको त्यो भन्नु न प्रष्टसँग, मैले बुझिनँ अनि।
नाट्यकार भन्दैछु, नाटक त्यत्रो सोधेर लिएर आइछु,
ए त्यो भएर भनेको किन भन्नुभयो?
जुनसुकै रोल दिए पनि गर्न सक्ने क्या। छेपारो लेजार्ड। ल सुन्नुहोस्, अनि तपाईँले देख्नु भएको छ नि त, हामीले सुनेको छैन, क्रिसमस आए उसको पार्टी क्रान्तिकारी जेसस क्राइस्ट, ईद आए उसको पार्टी हो क्रान्तिकारी पैगम्बर मोहम्मद, दसैँ आए दुर्गा माता उसका के जनक्रान्तिकारीहरू महिलाहरू होइन। अब जे आयो त्यही। अब जेन्जी पनि रेड जेन्जी रे उसको हो, कुन
खोलिसक्यो अहिले माओवादीमा त रेड जेन्जी खुलेर नेता चाहिँ प्रचण्डलाई अस्ति अध्यक्ष छोडे म संयोजक भएँ भने एक शब्द सुनिएको थियो।
हो?
अब त रेड जेन्जी खोलेर
त्यो त अब रक्सी अहिले नखाने, अहिलेलाई जारले चल्छ भने न हो।
अब रेड जेन्जीले के भन्यो अरे भने एक कार्यकाल प्रचण्डले नै नेतृत्व गर्नुपर्छ, अरूलाई नेता मान्न सकिएन भनेर माओवादी जेन्जीले निष्कर्ष निकाल्यो। त्यो पनि नाटकै हो। त्यो माओवादीले प्रचण्डले खोले जेन्जी हो त्यो।
त्यो गर्ने नै उसैले हो, त्यो गर्ने उसैले हो भने
अब जेन्जीको प्रस्तावमा माओवादीको अध्यक्ष हुँदैछन् क्या पुष्पकमल दाहाल प्रचण्ड।
उसले छोड्दै छोड्दैन भने त्यो पार्टी नै उसैको हो। कस्तो कुरो गरे
तर झलक्क हेर्दाखेरि त हेर्नु न क्या सुपर स्मार्ट मान्छे के, अरूले बैठकै राखेका थिएनन्, प्रचण्डले बैठक राखी विघटन गरी म आजदेखि संयोजक भएँ भन्न पनि भइसकेको थिएँ कि। गतिशील त हो नि त मान्छे जे भए पनि।
मैले भनिनँ भने ऊ नचाहिँदो गरेर त्यो नचाहिँदोलाई ढाकछोप गर्नलाई एउटा कुरो के भने झुटलाई पनि पत्याउने खाले झुट बनाउन सक्ने क्षमता भएको होइन त्यो मान्छे। त्यसको एउटा गुण हेर्नु, दुईवटा गुण भेटेको छु मैले।
पुष्पकमलको दाहालको
एउटा गुण त्यसको के छ भने सुन्छ सहन्छ। यो गुण के राम्रा नराम्रा पक्षहरू जम्मै हेर्नुपर्छ नि त, सहन्छ पनि होइन।
सुन्छ पनि सहन्छ पनि।
अनि त्यस पछाडि गएर
होइन अर्को पनि छ, सुन्छ सहन्छ अनि जता खोला लाग्यो उतै बहन्छ, सुन्छ सहन्छ उतैतिर बहन्छ पनि भनौँ न।
सुन्नु सुन्नु, अनि अर्को समय सापेक्षिक होइन, त्यही भइदिन्छ यो त्यही। जस्तो हाम्रो उसले भन्थ्यो क्या, यो केटी चाहिँ भएर जन्मिएको थियो भनेदेखि गाउँभरि पहिला गएर कम्तीमा एउटा घर एउटा बच्चो चाहिँ छोडिदियो यसले भन्थ्यो क्या।
दुरुस्तै लानु चौधरीले प्रचण्डलाई भनेको त्यस्तो एउटा अद्भुत क्षमताको धनी क्या धन्न जन्मेको हो कि।
सुन्नुहोस् धन्न होइन त्यो मान्छेको होइन। हुन त अब अनायासै समावेश भयो होइन, यो होइन राज्यलाई धेरै घात थियो, होइन समापन त भयो नै होइन।
प्रसङ्ग
अब अहिले समाजवादी बिसाउने रे, विप्लवसम्मको माओवादीले चाहिँ अझै पनि क्रान्तिकारी छ, त्यसको चाहिँ सङ्ख्या अलिकति थपिन्छ कि भन्ने लाग्छ। किनभने यो देशमा कार्यकर्ता यो प्रचण्डलाई अहिले पनि होइन भगवानै यो प्रचण्ड नभएदेखि त हाम्रो त भोलिदेखि नै उठीबासै लाग्छ भन्ने खाले कार्यकर्ता छन्।
एकजना नेता छन् सरल सह्याद्री भन्ने, अहिले भर्खर प्रचण्डलाई भगवान् प्रमाणित गरिदिनु भन्नु, उनले दुरुस्तै भर्खर प्रमाणित गर्न सक्छन् क्या भगवान् हो प्रचण्ड भनेर। तपाईँ के भन्नुहुन्छ त्यही प्रमाणित गरिदिने के भर्खरै।
अनि होइन होइन
त्यस्ता क्षमताहरू पनि जन्माएका छन् नि त उनले, वरिपरि छन् नि उनका उत्तराधिकारीहरू त।
होइन होइन त्यो हुन्छ के मान्छेलाई, मलाई थाहा छ के त्यो कार्यकर्ता भने कस्तो हुन्छ भन्ने कुरो। मैले एकचोटि हाम्रो एकजना इन्डियन आर्मीमा गएर आर्मीबाट रिटायर भएर आएको क्या, हामी त जब यो मुख झाडा त हो नि त भन्ने होइन। एक त म त काङ्ग्रेस, पूर्व काङ्ग्रेस कार्यकर्ता, काङ्ग्रेसमा तँ चल्छ बढी
त्यो बेलामा तपाईँ काङ्ग्रेसी हुनुहुन्थ्यो होला नि त फेरि।
होइन, म काङ्ग्रेसै हो, काङ्ग्रेस हुँदाखेरि त नै चल्छ, हामी चल्ने हो होइन, त नै चल्ने हो क्या। अझ निकनामसहितै चल्थ्यो कि, अहिले सहज भएको पनि कारण त्यही हो होइन। हामी सबैलाई निकनामले चिन्थ्यौँ क्या होइन, त्यस्तो भइथ्यो। अनि अर्को कुरो के रह्यो भनेदेखि नि त्यो मान्छेले आर्मीबाट रिटायर भएर आएको क्या, आए पछाडि उसले के भन्यो भने नि, एक दिन मैले त्यो ट्रेनिङ लिँदाखेरि तिनचोटि सम्झाउँदाखेरि पनि जहिले नै उल्टो गर्दो रहेछु, अनि त मलाई साहबले त भुक्क लात्तले हान्नुभयो भन्नु। रिटायर भएर घर आइसक्यो, लातले हाने पनि भुक्क लातले हान्नुभयो भन्छ। अब म मास्टर जागिर खाएको मान्छे, आज शिक्षा अधिकारी आएको थियो होइन, छड्के हानेर गएछ नि त मरेछ त्यसले भन्ने खाले मुख भएको म
शिक्षक चाहिँ
शिक्षक चाहिँ आफ्नो मातहतको हाकिमलाई होइन म त्यो भन्ने खाले आफ्नो सामाजिक परिवेश त्यस्तो छ, उसलाई माइन्ड फ्रेस त्यस्तो गराइएछ कि श्रीमतीसँग बस्दाखेरि पनि लातले हानेको कुरो पनि हान्नुभयो भन्नुपर्ने भने पछाडि माइन्ड कस्तो बनाएको हुँदो रहेछ
सापले भुक्क लात्ताले हान्नु हो, गल्ती मेरै थियो बस।
होइन। मलाई साहबले मैले गल्ती गरेछु होइन, त्यो दिन मलाई कस्तो उ छ भुक्क लातले हान्नुभयो साहबले भन्थ्यो कि। भने पछाडि माओवादीको कार्यकर्ता त्यही हो क्या, भुक्क लातले हान्नुभयो साहबले, त भने सुन्दा नि रिस उठ्छ त्यसलाई। मैले कहिलेकाहीँ माइला मुखिया भन्छु क्या राजालाई, राजावादीहरू सडकमा बस्ने छन् कि राजालाई त्यसो भन्ने, भगवान्लाई गाली गरे यहाँ भन्छ मलाई हो होइन। अनि अर्को कुरो, घर नोट घरमा भेटिया छ, छोरछोरीको पार्टीभित्रै तेरो झोला र उसको छानबिन गर्नु पर्यो भनेर प्रसङ्ग त्यत्रो उठिया छ, 24 क्यारेट त्यहाँ उफ्रिरहेछ।
प्रश्न उठिसक्यो।
अर्को अर्को मुसे दाई छँदैछ त्यहाँ, एउटाले अर्कालाई आरोप लगाउँदैछन्, मुसेलाई लखेट्नु पर्यो सिसिटिभीमा होइन, डन्डीवालासँग पैसा खायो यसले 7 अरब खाएको, त्यही अभियोगमा यसलाई जाग्नुपर्छ भनेर उनीहरू भित्रै फाल्नुपर्छ भनेर हल्ला गरिरहेछन्, भित्रै माहौल छ हो।
माओवादीभित्र पनि लफडा भइराखेको छ, बिचरा जनार्दनलाई त धेरै भइरहेको छ नि अहिले।
अनि त्यसो भन्छ। अनि बाहिर बसेको कार्यकर्ता के छ भने अहिले भनिहालेँ नि रेड जेन्जी भनेर त्यही केटालाई लिएर आएर त्यसैलाई चिया खुवाएर त्यसैलाई खाजा खुवाएर के भन्ने भयो भने पछाडि युट्युबमा बोल भनेर पहिला पहिला तपाईँहरू कहाँ त्यो बाटा के 2000 रुपियाँ दिएर अनि कसैलाई सुत्नै लाउँथे कि भिडियो बनाउनलाई, कुटिया भिडियो बनाएर डङ्ग्रै सुतेकै बनाइदिन्थे कि, अनि सुत्नेले जम्मा 2000 नै पाउँथ्यो। नाटक
त्यस्तै नाटक
सेक्सपियर
सेक्सपियर अर्थात् नेपाली सेक्सपियर पुष्पकमल दाहाल नाट्यकार, सुन्नु न अब
है, त्यस जोडेर नभन्नु न, छुट्टा छुट्टै भन्नुहोस् क्या,
सेक्सपियर त्यसरी भन्नु पर्यो होइन।
स्पेस राखेर भन्नुहोस्।
अस्ति त यो संविधानै मैले बचायो भन्दै थिएँ एक अलि अगाडितिर, अहिले त होइन कहाँ मैले बचाउनु, यो त यो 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 के अरे भँगेराले आगलाई भएको ठाउँमा चाहिँ चुच्चाले पानी हाले जस्तो मात्रै हो, मैले बचाएँ मैले गरेँ भने मैले होइन। उनी अहिले त चकित छन् नि, म किन बाँचेँ होला भनेर। सुन्नुभयो अस्ति प्रचण्ड कुरा,
त्यो मान्छेको कुरो म धेरै सुन्दिनँ, अलिकति मलाई हेडलाइन पुगे भएको छ।
उहाँले अचम्म के व्यक्त गर्नुभयो भने हामी त म बाँच्नुपर्ने कुनै कारण थिएन, मलाई सेनाले बचायो, सेना नभए भए बाँच्दैन थिएँ, सेनालाई धन्यवाद दिनुभयो। र उहाँ चकित के पर्नुभयो भने मलाई बचाउने सेनाले सिंहदरबार किन बचाएन होला भनेर उहाँको मनमा खुल्दुली छ, सोच्नुहुन्छ अरे उहाँ अहिले बेला बेला त्यो कुरा उहाँलाई आउँछ अरे क्या, बेला बेलामा चकित हुनुहुन्छ, भूराजनीतिले बचाएको होला भन्नुहुन्छ।
त्यो गफ दिया गफ दिया गफ दिया गफ दिया। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, म तपाईँलाई भन्छु, सुन्नु सुन्नु, होइन त्यो त्यस्ता ती होइन, त्यो बाहिरलाई दोष दिए पछाडि सबैभन्दा सजिलो फेस गर्न आउँदैन।
कुन भूराजनीति हो प्रचण्ड बचाउने?
यो आन्दोलन बाहिरलाई दोष दिएर यिनीहरूलाई उ गर्छन्। यो आन्दोलन भनेको यिनीहरूको कुकर्मको पराकाष्ठ विस्फोट भएको हो, हेर्नुहोस् होइन। त्यो बेला अरू पनि चलखेल त भइहाल्छ नि होइन। तपाईँको गाउँमा बिहे छ भने बिहेको दिन तपाईँले निम्ता गरे हुँदैन के, गाउँभरिका कुकुर त्यहाँ आएर बसिया हुन्छन् क्या। कुकुरलाई च्यो च्यो भने हुँदैन क्या। भोज जहाँनिर पाक्दैछ नि त्यो वरिपरि कुकुर लहटेर भ्याइँदैन भने पछाडि त्यहाँ यो आन्दोलन भए पछाडि बाहिरको मान्छे आउँदैन भन्न पाइएन, पाइन्छ होइन, त्यो पाइन्छ हेर्नुहोस् होइन।
हो हो हो,
तर के चाहिँ पाइँदैन भने नि
कुनै कुनै भूराजनीति होइन यो भन्न मिल्दैन, उनले त्यो भनिराखेका छन् क्या अहिले त।
होइन, यहीँबाट फुट्या हो, सुन्नु न। अब अहिले दोष दिनु पर्यो तिनीहरूलाई, हाम्रो कुकर्मको कारणले होइन भनेर। म तपाईँलाई एउटा कुरो भनौँ, गम्भीर कुरो छ यो। धुन्धकारी, मैले धुन्धकारी भन्नुको कारण, धुन्धकारीलाई धुन्धकारी भन्नुको कारण म तपाईँले गएर खोजे हुन्छ। खड्गे गिरी, त्यसलाई मैले नेप्लिज हिटलर भनेको छु। त्यो खड्गे गिरीले राष्ट्रिय अनुसन्धान आयोगको, सुन्नुहोस् है, राष्ट्रिय अनुसन्धान आयोग भनेको हाम्रो चारवटा सुरक्षाकर्मीहरूको मध्ये एउटा सुरक्षा निकाय हो कि होइन, त्यो माओवादी निकट हो
हजुर हजुर हजुर, अँ हो हो नि, हो र हुतराज थापा भन्ने थियो कि के थियो कि?
हो हो। अब यी माओवादी निकट तपाईँले अहिले गएर बुझे नि हुन्छ। अनि म तपाईँलाई राख्छु, तपाईँलाई अफिसरहरू इन्भेस्टिगेसन ब्युरोका हो, अनुसन्धान आयोगका अफिसरहरूले भोलिको आन्दोलन खतरनाक हुँदैछ, यस्तो हुँदैछ भनेर लेखेका रिपोर्टहरू अहिले तपाईँले इन्भेस्टिगेसन गरेर खोजेर ल्याउने हो भने पनि लेखेर आफ्नो मातहतको हाकिमलाई पठाएका सर्कुलेसनहरू छ। फिर्ता ल्याऊ, स्थिति गम्भीर छ भनेर सम्म लेखिएको छ। घुसपेट हुँदैछ त्यो पनि लेखिएको छ। 22 गते होइन, 21 गतेदेखि त्यो सबै गएको छ। यो कसलाई पठाएको छ? इन्भेस्टिगेसनले आफ्नो मातहतलाई फरवार्ड गरेको छ। त्यो कहाँ पुग्नु पर्ने? प्रधानमन्त्रीकोमा। यो बिचमा कसले यो रिसिभ कसले गरेको छ? कम्बोडियन रिमालले, विष्णु रिमालले। हेर्नुहोस् है, यहाँबाट कहाँ गएको छ। अब म किन यिनीहरू दुइटालाई अभियोग लाग्छु भने यसलाई धुन्धकारी भनेको यो मान्छेले ओली सिद्ध्याउनु पर्छ भनेर, ओलीले प्रचण्ड र देउवा सिद्ध्याउनु पर्छ भनेर यम अधिकारीलाई प्रयोग गरेर 7को ब्याज 17 पुऱ्यायो, जनतालाई घात। अहिले धुन्धकारी भनेको कारण यो, यसले आफ्नो मातहतको मान्छे प्रयोग गरेर स्पष्ट समाचार यहाँसम्म पुऱ्याएन। पुऱ्याएको छ भने हिटलर खड्गे गिरी, पुऱ्याएको छैन भने पुर्याउन नदिने यो धुन्धकारी, यी दुईटाको लडाइँ।
भनेको प्रचण्डलाई तपाईँले धुन्धकारी भने अहिले होइन,
यो पाउनु। अनि सुन्नुहोस्, अनि त्यो दुईटाबाट यहाँ यो रणसङ्ग्राम भयो, राज्य यसरी जलो। अब यसको प्रेस्ट्याइको लागि म तपाईँलाई अर्को गम्भीर प्रश्न राखिदिन्छु। 14 महिना प्रधानमन्त्री बनेर बसेको खड्गप्रसाद गिरीले दोस्रो महिनामै राजीनामा दिए भनेको थियो। प्रचण्डको बलले राजीनामा नदिएर टिकेर बस्या हाम्रो इन्भेस्टिगेसनको हाकिम ऊ प्रचण्ड नजिक, त्यो भएको कारणले उसलाई अहिलेसम्म खड्गप्रसाद ओलीले चारवटा सुरक्षा निकायका प्रमुखमध्ये एउटा सुरक्षा निकायको प्रमुख जो माओवादी निकट भनिन्छ उसँग जम्मा त्यो 3 महिना कटे पछाडि यो 11 महिनामा एकपटक मात्र एकपटक, नेभर सेकेन्ड, त्यो पनि चैतको बेसला प्रधानमन्त्रीसँग सम्पर्क र भेटघाट कुराकानी के पनि भएको छैन। ल गएर खोजेर ल्याउनुहोस्, यो के पनि भएको छैन। अब भन्नुहोस्,
राष्ट्रिय अनुसन्धानको तत्कालीन प्रमुख चाहिँ माओवादी निकट थिए, त्यो रिटायर भए, त्यसपछि फेरि भर्खरै सिद्धियो टाइम हो, यो देश खरानी भएपछि उनको पनि होइन अवकाश भयो।
हालका अहिलेका हो, अहिले भर्खरै सिद्धिया 3 को पद गयो हो, अवकाश भयो, त्यो सकिए पछाडि ल अब उनलाई गएर ठ्याक्कै हेर्नुहोस्, यो बिचको 11 महिनामा जम्मा एकपटक प्रधानमन्त्रीले एकपटक, त्यो पनि सामूहिक, not never second, not never second, देश जल्दैन।
ओ
त्यतिकै धुन्धकारी भनेको छैन मैले खड्गप्रसाद गिरीलाई सम्मानजनक शब्द बोल्दिनँ कहिले भनेर, यो धुन्धकारीलाई बोल्दिनँ भनेर भन्नुको कारण यिनका साना आफू आफूको आफू सत्तामा पुग्न निम्ति खेलेका सानसाना गल्तीले गम्भीर मोडमा राज्य पुगेको छ। जनता छोरो अहिले बैङ्कबाट पैसा ऋण लिएर काम गर्छु भन्ने आँट गर्दैन, त्यो खड्गप्रसाद गिरीको कारणले, यम अधिकारीको दुरुपयोग गरेर आज अस्ति त्यत्रा जेन्जीका भाइहरू बने मरे। त्यो इन्भेस्टिगेसनलाई त्यसलाई अलिकति सिरियसली हेरिदिएको थियो भनेदेखि अहिले दिन संचार फिर्ता हुन्थ्यो नि, अथवा जेन्जीका भाइहरूसँग बोलाएर लिएर आएर वार्ता हुन्थ्यो होला, के मान्छे मर्नु पर्दैन थियो, विदेशी आउँदैन थियो होला, यिनका घुसपेट हुँदैन थियो होला, जल्दैन थियो नि। त्यतिकै थु थु भनेर छ्या छ्या भनेर गाली गरेको छैन क्या मैले।
भने प्रचण्डको त्यस्तो रणनीति थियो, त्यस्तोसम्म घृणित खेले है।
मैले उचित नाम के हुन्छ भनेर खोजे पछाडि धुन्धकारी उपयुक्त रहेछ भनेर राखेन हो।
अहिले त पुरा जेन्जी बनेर हिँडेका छन् सर।
जेसुकै भन्नु
अहिले सुन्नु भएन नयाँ भाषण के छ भने यो जेन्जी भने को कहाँ के भने जस्तो लाग्थ्यो, अब बुझे जेन्जी भने त हाम्रै मान्छे रहेछन्, अब यिनीहरूले त नेता हाम्रो भनेकै प्रचण्ड रहेछ भनेर हिँड्छ नि, जेन्जीको एजेन्डा नै हाम्रो हो, माओवादीको नेतै म हो भने हिजो भर्खर।
नेपाली काङ्ग्रेसले के हिजो के भन्दै थियो, अझ तपाईँको होइन सुन्दै गनाउने शब्द बोल्दै थियो त्यसले। हामीलाई अब जनताले बहुमतसहित सत्तामा पुर्याउनलाई अब चाहिँ प्रचण्ड शिवादेखि बाहेक अर्को नेता होइन रहेछ भन्ने अवस्थामा जनता पुगिसकेको हामीले अनुभूति गरिसकेका छौँ भनौँ। फुक्क ए बाबा म सिधै भनिरहेको छु, तँ गर्भमा भएका होला तेरी आमा किन नतुइया भनेर। जनताले चाह्यो यसरी नौटङ्की नगर क्या
अब जनताको नेता होइन, जेन्जीको नेता प्रचण्ड।
हो। अब जेन्जी पनि फर्स्ट लट जेन्जीको हो होइन, फर्स्ट लट जेन्जीको त्यसको मात्रै मत लिएर आउँछ।
पोज यस्तो आइसक्यो, दुईटा औँला यस्तो गरेर पोज रेडी जेन्जी
हेर्नुहोस् न अहिले पछि समाजवादीबाट समाजवादी सहित मिलेर यिनीहरूको पार्टी एकीकरण भएर आउँदैछ, हेर्नुहोस् है। त्यो आउँदाखेरि जम्मा लेस देन 1000 भोट लिएर जान्छ त्यो पार्टीले, नयाँ पार्टीले 1000 भन्दा कम।
देशभरिमा।
देशभरिमा समाजवादीको 3 लाख भोटमध्ये 2,96,000 भोटमध्ये 2,95,000 भोट नलगेर बाँकी रहेको 1000 नेताको मात्रै भोट लान्छ त्यसले।
ए सिङ्गो पार्टीको कुरो गरे होइन, त्यो खरानी पार्टीको
सिँगै खरानी पार्टीबाट त्यो यस भने एक्लो समस्या माधव नेपालको भनेको छ नि, त्यो पार्टीको जम्मा भोट माओवादीमा ट्रान्सफर हुने भनेको जम्मा 1000 जम्मा
नेतै नेता
नेताको मात्र, त्यो पनि त्यहाँ गएर मिसिनीको। त्यहाँ जाने बेलासम्म कतिजना त्यो झारफुक गर्ने मान्छे जान्छ भन्ने ठाने, महिला झारफुक
झाँक्री आले त अघि नै यता लागिसक्यो अरे।
किसान श्रेष्ठ, अनि त्यस पछाडि ऊ हाम्रो शेरबहादुर कुँवर, अनि हेर्नुहोस् अर्को त्यो पनि भन्नु मैले, अनि हाम्रो बुढा, अनि अर्को त्यो ज्यानमारा ज्वाला माओवादीमा अटाउँछन्।
झलनाथ खनालले उतैबाट विद्रोह गरिसके अरे बिचरा।
झलनाथले उतैबाट विद्रोह हान्छन्।
गाह्रै छ, गाह्रै छ परिस्थिति। हस्, thank you so much sir, धेरै धेरै धन्यवाद, Thank you so much.
नमस्कार।